गर्न चाहँदाखेरि धेरै चिज गर्न सकिँदो रहेछ, नियम बनाएर गर्न सकिन्छ राम्रो कुरा गर्नलाई, त्यस्तै नगर्नलाई पनि धेरै बहानाहरू हुन सक्छ। त्यसकारण राम्रो बहाना गरौँ, राम्रो काम गरौँ, राम्रैका लागि गरौँ, राम्रै सोचौँ भन्ने हो। र अब रोयल्टी सङ्कलन समाजले अहिले जस राम्रै गरिराख्नु भएको छ। बिचमा अलिकति के भयो भने यो यातायातकाबाट आउने थुप्रै ठाउँ छन्, रोयल्टी जम्मा हुने ठाउँहरू थुप्रै छन्, त्यसबाट आउन सक्ने सम्भावनाहरू, तर भनौँ न उनीहरूसँग वार्ता भइरहेको छ। तर कतिपय बाध्यात्मक हिसाबले जानुभएकाहरू पनि हुनुहुन्छ। अहिले चाहिँ यस्तो फेरि आत्तिहाल्न पर्दैन, अहिले ग्लोबल ऊ छ होइन, अघि हामीले भने प्रविधिको कुरा गऱ्यौँ होइन, मैले अमेरिका बस्नेको यहीँबाट गीत रेकर्ड गरिरहेको हुन्छु होइन।
यहीँबाट ग्रेट।
अब तर के हो त भन्दा सङ्गीतप्रति इमान्दारिता, आफ्नो कर्मप्रति, सङ्गीतप्रति सम्मान र राष्ट्रप्रति सम्मान भयो भने जहाँ भए पनि वसुधैव कुटुम्बकम होइन।
कुटुम्बकम होइन।
मान्छेले सबै जसले जे जे गरिराख्नु भएको छ नि त्यो सबै सनातनबाटै इन्फ्लुएन्स हो। जतिसुकै धर्म सम्प्रदाय पथ इत्यादि भने पनि सनातन परम्परा एकदम वैदिक परम्परा, आदिम परम्परा हो होइन, प्राचीन परम्परा हो, त्यहाँभन्दा अर्को संस्कार सभ्यता केही नै छैन होइन। त्यहीँबाटै सबै भनौँ न अरू आएका हुन्, इन्फ्लुएन्सेस भएका हुन्।
हो हो हो
त्यसकारण हिन्दू धर्म भएर केही बिग्रिँदैन राष्ट्रमा, सबैलाई हुँदाखेरि पनि कसलाई विभेद थियो र थिएन नि, सबैले आफ्नो गरिरहेको थिए।
हो।
मुसलमानहरू हाम्रै मेरै घरको छेउमा मुसलमान दाजुभाइ सँगै हामी भजनमा पनि उहाँ हाम्रो भजन कीर्तनमा आउनुहुन्थ्यो, अनि उहाँको चाहिँ तजिया भन्थ्यो के होइन, तजिया मेलामा हामी त्यहाँ तजिया मेलामा जान्थ्यौँ होइन, त्यहाँ मदार मेलामा जान्थे हाम्रा हिन्दू दाजुभाइहरू। त्यो केही पनि छैन। खास गरी यो कतिपय अब भन्ने भने अलि नमिठो नमिठो लाग्छ, यहाँ डलरीहरूको चाहिँ विभिन्न चलखेल छ। तिमी छौ र म बाँचेको छु आजसम्म, तिमी छौ र म हाँसेको छु आजसम्म, मेरी माया मेरी माया।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसैगरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहाबाट पनि यहाँहरूले प्रत्यक्ष यो कार्यक्रमलाई हेर्न अनि सुन्न र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र साथै हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जमा पनि नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न स्रष्टाहरूसँगको अन्तरङ्ग पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। विभिन्न डाक्टर्स र विभिन्न कृषि विज्ञहरूसँगको अन्तर्वार्ता पनि हेर्न सक्नुहुन्छ। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला हाम्रो अफिसियल युट्युब च्यानललाई। र आज पनि कार्यक्रम आहा रेडियो भोइस, जुन कार्यक्रम हरेक शनिबार यही बेलामा 10:30 बजेदेखि बिहान मध्याह्न 12 बजेसम्म हामीले यो कार्यक्रममा विभिन्न कलाकारहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र एकजना अतिथिका साथमा आज पनि उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. कार्यक्रम आहा रेडियो भोइसलाई यहाँहरूले रिपिट प्रसारणका रूपमा शनिबार नै अथवा आज नै राति 8 बजेदेखि 10 बजेसम्म पनि सुन्न सक्नुहुन्छ। त अब आज को हुनुहुन्छ कार्यक्रम आहा रेडियो भोइसमा भन्ने बारेमा त हामीले प्रोमो मार्फत पनि जानकारी गराइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ सुप्रसिद्ध सङ्गीतकार, गायक, गीतकार, मोडल तथा सङ्गीत प्रशिक्षक, बडो बहुमुखी प्रतिभाका धनी व्यक्तित्व, सङ्गीतका गुरु नरहरि प्रेमी उपाध्याय आज हामीसँग हुनुहुन्छ। त्यसो त मूल घर तथा जन्मस्थान उहाँको नवलपरासी र हाल चन्द्रागिरी बस्दै आउनुभएका उहाँले जीवनका 50 वसन्तमा करिब नेपाली साङ्गीतिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएको छ। श्रोता तथा दर्शक, पिता स्वर्गीय पण्डित नारायण दत्त उपाध्याय, अनन्तश्री विभूषित स्वामी नारायणाचार्य तथा माता कमलादेवीका पुत्र नरहरि प्रेमीले करिब 2 दशक अघिदेखि श्रुति सङ्गीत विद्यालय सञ्चालन गर्दै आउनुभएको छ र थुप्रै प्रशिक्षार्थीहरूलाई पनि भनौँ उहाँले सफल प्रशिक्षण पनि दिँदै आउनुभएको छ। सङ्गीतकर्मी बनाइसक्नु भएको छ। चर्चित सङ्गीतकर्मीहरू उहाँद्वारा प्रशिक्षित भएका व्यक्तित्वहरू छन् र सङ्गीतमा विशारद गर्नुभएका उहाँले आफै स्वयं दीपक जङ्गम, डाक्टर बेनी जङ्गम तथा विजय सिंह मुनाल जस्ता सङ्गीत गुरुहरूद्वारा गुरुकुलमा पनि उहाँ प्रशिक्षित हुनुहुन्छ। 2052 सालमा औपचारिक रूपमा यो क्षेत्रमा लाग्नुभएका उहाँले निरन्तर 3 दशक नेपाली सङ्गीतको सेवा गर्नुभएको छ। यो हाम्रो जिन्दगी उहाँको पहिलो रेकर्डेड गीत थियो भने 2056 सालमा भाका भाग 1 उहाँको पहिलो एल्बम पनि थियो र त्यसपछि विभिन्न विधाका गरेर उहाँले 150 भन्दा बढी गीतहरू उहाँका रेकर्डेड छन् र 1500 जति, 150 भन्दा पनि 1500, करिब 1000-1500 को हाराहारीमा उहाँका थुप्रै गीतहरू रेकर्ड छन्। उहाँद्वारा गाइएका तथा सङ्गीतबद्ध थुप्रै गीतहरू चर्चित पनि छन्। जस्तो कि भनौँ न, तिमीलाई हेरेर उहाँले प्रज्ञा अधिकारीसँग गाउनुभएको, प्लेन उडाउने अहिले त पछिल्लो चरणमा यो खुब चर्चामा छ, सुरज गुप्तालाई उहाँले एउटा मौका पनि दिनुभयो अस्मिता अधिकारीसँग। त्यसै गरी उहाँका गीतहरूमा आफै पनि भजनहरू पनि गाउनुभएको छ, आदिदेव शङ्करा, यो सब म सुनाउँछु अहिले यहाँहरूलाई। के थिएँ म आनन्द कार्कीको स्वरमा, त्यस्तै उखुबारीमा उहाँको पहिलो एल्बम थियो भाकाबाट सपनाश्रीसँग गाउनुभएको मेरो बोली सुन्दा, यो त निकै चर्चित गीत हो रूपक ढोटेलको। मायाले मार्यो यो उहाँले आफै गायत्री थापासँग गाउनुभएको। त्यस्तै चिपक चिपक यो निकै नै भनौँ आफ्नो नवलपरासी भेगको भाकालाई पनि लवजलाई पनि ल्याउनु भएको छ उहाँले। त्यसै गरी गुनासो कुमार सानुले समेत गाउनु भएको छ उहाँको सङ्गीतमा। जलेर मनको आगोमा स्वरूप राजाचार्य, हाम्रो परदेशी उहाँले परदेशी भावमा गाउनुभएको। र त्यसै गरी काखैभरि भन्ने अन्जु पन्तसँग पनि उहाँले डुएट गाउनुभएको छ। माया नै उपहार हो रामकृष्ण ढकालले गाउनुभएको छ। त्यस्तै आमा तिमी भगवान हौ यति मिठो गीत उहाँले गाउनुभएको छ, आमाको गीत पनि। त्यसरी म यो सुनाउँछु। यस्ता थुप्रै छन्, हामी पक्कै पनि कोलाजको रूपमा यो प्रस्तुत गर्नेछौँ। कलानिधि राष्ट्रिय सङ्गीत सम्मान, लायन्स इन्टरनेसनल र त्यसै गरी नेपाल रत्न सम्मान, इन्टरनेसनल डिकेड अवार्ड थाइल्यान्डबाट सर्वोत्कृष्ट भोजपुरी गायक, त्यसै गरी निम अवार्ड, पावर न्युज अवार्डदेखि लिएर बिन्दवासिनी अवार्ड त उहाँले ब्याक टु ब्याक नै पाउनुभयो, ह्याट्रिक नै गर्नुभयो। र त्यसै गरी इन्टरनेसनल साधक सम्मान मलेसियाबाट, अन्तर्राष्ट्रिय गायक सम्मान म्यानमारबाट पनि सुशोभित हुनुहुन्छ। South Korea, Japan, Malaysia, Singapore, Cambodia, चीन, थाइल्यान्ड, भियतनाम, म्यानमारको पनि उहाँले साङ्गीतिक भ्रमण गरिसक्नु भएका छ। र हालै आफ्नै शब्द सङ्गीतमा उहाँले पछिल्लो उहाँका प्रशिक्षार्थी भनौँ सुरज गुप्ताको स्वरमा प्रमोसनल गीत प्लेन उडाउने आफ्नो अभिनय समेत गरेर उहाँले भिजुअल बजारमा ल्याउनु भएको छ। यसै सेरोफेरोमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, सङ्गीतकार, गायक तथा मोडल अनि सङ्गीतका गुरु नरहरि प्रेमी जो मेरा अत्यन्त मित्र पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नरहरिजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अब बडा खुसी लाग्यो है, धेरै पछि हामी अन्तर्वार्तामा बस्यौँ।
हजुर,
पहिला अब रेडियो कान्तिपुरमा एक दुई पटक भएको थियो होइन अन्तर्वार्ता, अब यो अहिले रेडियो आहामै आइरहेको छ होइन, आहा भएको छ होइन।
कान्तिपुरमा हजुर भएको थियो। हजुर, आहा, हजुर हजुर, आहा आहा भएको छ।
वास्तवमा हो, एकदमै हाम्रो मित्रता पहिल्यैदेखि छ, कान्तिपुरमा हुँदादेखि नै छ।
हजुर हजुर, हुँदादेखि नै
अब अहिले आज आएर हाम्रै रेडियोमा आउनुभयो, यसको लागि खुसी लागेको छ। र यो सफलता जुन यहाँले हासिल गर्नुभएको छ र हाम्रो साथ जुन यो छ, यसलाई स्मरण गर्दै एउटा हामी सोभिनियर यहाँलाई एउटा उपहार पनि टक्र्याउँछौँ, यो कृपया ग्रहण गरिदिनु होला होइन।
आहा आहाको आहा आहा आउने भयो।
आज त जताबाट पनि आया आया भने आउने भयो र यसमा भनिएको छ, Narahari Premi, distinguished music director, acclaimed vocalist and eminent musical pedagogue of Nepal.
हजुर हजुर, अरे बाफ, it's my great pleasure. Thank you, thank you very much.
यो यहाँ रहोस् सर।
हस् हस् सर।
ल अब भनेपछि अब तपाईँ त एउटा सफल प्रतिबद्ध गायक सङ्गीतकार त हुँदै हो होइन, तर त्योभन्दा पनि प्रतिबद्ध तपाईँको सङ्गीत प्रशिक्षण हो क्या होइन।
हजुर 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 हजुर,
एकदम आजसम्म पनि तपाईँले यो 2 दशकदेखि निरन्तर लागि पर्नु भएको छ। ठ्याक्कै कति वर्ष भयो सर यो श्रुति सङ्गीत विद्यालय?
श्रुति सङ्गीत विद्यालय 23 वर्ष।
23 वर्ष भयो होइन।
हजुर हजुर,
यो 23 वर्षमा अहिले त अनामनगरमा छ यो होइन, पुतली सडकमा थियो होइन, सबैलाई धेरैलाई थाहा छ तपाईँको बारेमा, यो धेरै प्रशिक्षार्थीहरू पनि हुनुहुन्छ।
अहिले अनामनगर, पहिला पुतली सडकमा थियो। हजुर, धेरैलाई थाहा छ। हजुर,
अब अहिले टोटल यो अनामनगरमा जुन राख्नु भएको छ, कति जतिलाई प्रशिक्षण यहाँले दिइसक्नुभयो, कति जति भनौँ गायक कलाकार भइसके, यसो अन्दाज छ त्यसको?
मोटामोटी झन्डै 1500-2000 जतिले मतलब दियो।
लाई त दियो,
उहाँहरू आउने जाने क्रमहरू हुन्छ होइन, यो दौरानमा त्यतिजना चाहिँ श्रुतिमा जोडिएर जानुभयो, कोही जोडिराख्नु भएकै छ।
क्रम भइरहेछ। जोडिराख्नै भएको छ।
हजुर हजुर,
एकदम राम्रो कुरा। भनेपछि कतिपय त प्रसिद्ध कलाकारहरू पनि भएका छन्, जस्तो अब मलाई याद भए मध्येमा दीपक शर्मा जस्ता होइन, अहिलेका एकदम जल्दा बल्दा सङ्गीतकार, तपाईँले नै प्रशिक्षण, टङ्क बुढाथोकी भयो होइन, धेरै छन् होइन, धेरै छन्, सम्झेर अब त्यो साध्यै छैन।
एकदम एकदम। हजुर हजुर हजुर, टङ्क बुढाथोकी भए लगायत धेरै छन्, धेरै छन्, धेरै छन्, धेरै छन्। हजुर हजुर हजुर
एकदम राम्रो कुरा। र यसै सेरोफेरोमा तपाईँले पछिल्लो चरणमा एकदमै निशुल्क पढाएर जुन ल्याउनु भएको छ सुरज गुप्तालाई, उहाँको कुराकानी त म गर्छु, तर त्योभन्दा अगाडि हामीले यो एउटा कोलाज तयार पारेका छौँ होइन?
हजुर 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 हजुर
जस्तो यहाँले जुन गीतहरू यो 30 वर्षको अवधिमा जुन गाउनुभयो र सङ्गीत पनि दिनुभयो होइन, यो सबलाई मिलाएर केही लोकप्रिय गीतहरूको हामीले कोलाज तयार पारेका छौँ।
हजुर हजुर
यो गीतहरू हामी अब श्रोतालाई होइन सुनाउँछौँ।
ए
मैले अघि नै पनि भनिहालेँ कि यहाँका मिठा मिठा गीतहरू मेरो बोली सुन्दादेखि लिएर होइन, त्यस्तै अब कुमार सानुका गीतहरू पनि छन्, यो हामीले तयार पारेका छौँ।
हजुर
दर्शकलाई पनि मैले भनिसकेँ, श्रोतालाई पनि सुनाउँ होइन, र तपाईँले पनि मनन गर्नुहोला।
ए कस्तो गजब गजब। हजुर
र त्यसपछि हामी फर्किएर तपाईँको त्यो 30 वर्ष जुन यात्रा छ, 3 दशक निरन्तर, त्यसको कुराकानी गर्नेछौँ।
हस् हस् हजुर
त श्रोता तथा दर्शक, यहाँलाई म यो गीतको कोलाज सुनाउँछु सम्पूर्ण रूपमा नरहरि प्रेमीको बारेमा अवगत गराउनको लागि।
हजुर पक्कै पनि।
यहाँलाई पनि एकदमै इन्ट्रेस्टिङ लाग्नेछ कि नरहरि प्रेमीको साङ्गीतिक जीवन समग्रमा के हो भन्ने बारेमा यहाँले थाहा पाउनुहुनेछ। ध्यान दिएर यो कोलाज सुन्नतर्फ लागौँ। Alright, so that was all about Narahari Premi's musical journey. उहाँको विशेष गरेर यो जुन 30 वर्षको निरन्तर साङ्गीतिक क्षेत्रको लगाव छ, त्यसमध्येमा 1000-1500 जति उहाँले जुन गीतहरू रेकर्ड गर्नुभयो त्यसमध्येमा छानिएका गीतहरू हामीले आज प्रस्तुत गऱ्यौँ। त नरहरिजी, अब पुनः स्वागत छ यहाँलाई। सुन्नुभयो यो कोलाज होइन, कस्तो लाग्यो, कस्तो स्मरण गर्नुभयो तपाईँका मिठा मिठा गीतहरू, कुमार सानुदेखि लिएर रामकृष्ण ढकालदेखि लिएर स्वरूपराज आचार्यसम्म, अन्जु पन्तसम्म तपाईँले गाएको, तपाईँको आदिदेव शङ्करादेखि लिएर होइन, यो सम्पूर्ण कुराहरूको कस्तो लाग्यो?
म मलाई हजुर हजुर मलाई ठ्याक्क भन्दाखेरि आहा लाग्यो।
आहा लाग्यो होइन?
गजब गजब साँच्चै। कतिपय अब त्यो सबैलाई भन्न हुँदैन होइन, खास गरी अब प्रस्तोता यति अल्छी गर्नुहुन्छ कि र फेरि यति अब एक किसिमले केयरलेस, जसलाई जसको बारेमा कुरा गर्दैछ, जसलाई साक्षात्कार गराउँदैछ, श्रोता दर्शक रूपी भगवानहरूसँग माझमा केयरलेस, त्यो अध्ययन थाहा नै हुँदैन तपाईँको नाम के रे अनि भनेर भनौँ न, त्यस्तोसम्म कहाँ पनि थाहा कतिपय त्यस्तो पनि पाइन्छ।
हजुर हजुर हजुर, हो नि, माझमा
हजुर अब हजुर त आफै एउटा हेम सुवेदी भन्ने ब्रान्ड हो नेपाली सञ्चार जगतकै, त्यो देखिन्छ, खुसी लाग्यो, अझ मजा लाग्यो।
होइन, एउटा रमाइलो कुरा गरिहाल्नुभयो। कतिपय स्रष्टाले भन्नुहुन्छ क्या होइन, मलाई नै थाहा नभएको कुरा तपाईँलाई पनि थाहा रहेछ भनेर कतिपयले भन्नुहुन्छ, बडा मजा लाग्यो भन्ने जस्तो कुरा गर्नुहुन्छ।
हो हो हजुर एकदम होइन, यहाँ धेरै कुराहरू त्यो मलाई त्यो महसुस भइरहेछ।
आएको छ, रमाइलो भयो होइन।
हजुर हजुर हजुर
अझ कोट्याउन बाँकी नै छ तपाईँको साङ्गीतिक जीवनको। जस्तो सङ्गीतको प्रशिक्षणको बारेमा नि, सङ्गीत विद्यालय खोलेर आजको दिनमा कस्ता चुनौतीहरू छन् क्या?
हजुर
किनभने तपाईँको मूल कर्म भनेको सङ्गीतको प्रशिक्षण हो, यो एउटा प्यासन तपाईँको बडा गजब छ।
हजुर
कतिपयले म विचार गर्छु क्या, कतिपयले सक्नु भएन। म अब हुन त मेरा मित्र नै हुनुहुन्छ एकजना तुलसी पराजुलीजीले पनि खोल्नु भएको थियो होइन, हाम्रै मित्र हुनुहुन्छ, एकदमै मिठा गीतहरू होइन, कान्छीको छाता ढल्काइदेऊ यता भन्ने यस्ता गीतहरू उहाँले गाउनु भएको छ।
हजुर हाम्रै मित्र। हजुर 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 हो हजुर
अहिले अमेरिका जानुभएको छ होइन। मलाई के भन्नुहुन्थ्यो उहाँले भने, अहिले रमाइलो कुरा गरे, हेमजी मलाई त 20 लाख घाटा लाग्यो, मैले सङ्गीत प्रशिक्षण दिनै सकिनँ।
हजुर
यो एकदम रियल कुरा गरे है मैले होइन भन्नुहुन्थ्यो।
हो
अब होला एकाध छन् सङ्गीत प्रशिक्षणका विद्यालयहरू, तर त्यति धेरै छैनन्।
हजुर
तर आजको दिनमा यसको अर्थोपार्जन, यो सस्टेन हुने कुराहरू होइन, अब अहिले त झन् युनिभर्सिटीमा विद्यार्थी पनि छैन भनेर भनिन्छ होइन। यो बेलामा सङ्गीतका जेनेरेसन, सङ्गीतका विद्यार्थीहरूलाई भेला पार्न कति चुनौती छ, कति उनीहरू इन्ट्रेस्टेड छन्, डेडिकेटेड छन्, यो मलाई भनिदिनुहोस् न।
हजुर बडो एकदमै सान्दर्भिक र राम्रो विशिष्ट प्रश्न गर्नुभयो।
हजुर,
वास्तवमा अहिलेको एकदम यो मन्दी जताततै अलिकति मन्दी छ, अलिकति त्योभन्दा धेरै ए मन्दी छ मन्दी छ भनाइ छ, फेरि त्यो भनाइले पनि भाष्य त्यो भाष्यले पनि मान्छेलाई पुरा एकदमै भनौँ न आतङ्कित बनाइदिँदो रहेछ भित्रभित्रै।
भनाइ छ, भाष्य छ।
र म पनि कहिलेकाहीँ डराउँथेँ, तर भनौँ न कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, होइन, कर्म हो गजब।
मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर मा ते सङ्गोच्च कर्मणि।
अनि निरन्तर कर्ममा लागिरहने हो, लागिरहेपछि त्यो हुँदो रहेछ र त्यसभित्रका अन्य द्वारहरू, अन्य पाटाहरू पनि भेटिँदा रहेछन्। जस्तो सङ्गीत विद्यालयको कुरा गर्दा, सङ्गीत सिकाउने कुरा गर्दा मैले धेरै सङ्गीत विद्यालय खोल्ने साथीहरूलाई पनि तुलसीजी लगायत सुझाव सल्लाहहरू दिइरहने, उत्प्रेरणा भनौँ न आफूले जानेको उदाहरण।
मैले एउटा उदाहरण मात्रै भने हुँ।
कति छोडेर गइसक्नु भयो, कोल्याप्स भइसक्यो सबै होइन।
गर्न जानुभयो, थाहा छ, कोल्याप्स भइसक्यो।
तर के रहेछ त भन्दा म टिकिरहेको छु।
तर तपाईँ टिकिरहनु भएको छ।
म एउटा चाहिँ के प्रसङ्ग जोड्न चाहन्छु भने जस्तो आज नभए भोलि त हुन्छ नि भन्ने एउटा त्यो सोच्छु। गीताबाट म एकदमै प्रभावित छु, भगवान्
तपाईँका पिता नै स्वयं पण्डित हुनुहुन्थ्यो, त्यो कुरा गरौँला म।
एकदम, हजुर हजुर हजुर। अनि त्यसकारण आज छैन, आज अहिले अँध्यारो छ भने उज्यालो पक्कै हुन्छ। कुनै पनि समय अचल छँदै छैन होइन, केही चिज कुनै समय पनि निश्चित छैन। अहिले सफल छ भने भोलि असफल हुन पर्ने सक्छ होइन, अनित्य छ, त्यसका लागि पनि तयार हुन पर्यो।
अनित्य छ।
त्यो अहिलेदेखि तयार भयो भने त्यसमा फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी इत्यादि आउँदै आउँदैन। र अहिले छैन भने पनि ऊ नैराश्य हुनु पर्दैन, किनकि भोलि त पक्कै हुन्छ नै होइन, एउटै हुँदैन। त्यो जहिले त्यसले मलाई चाहिँ इन्सपायर गर्छ। अनि त्यो भएपछि चिन्ता हटेर चिन्तन आउँछ, उस्तै उस्तै लाग्छ, हामी झुक्किन्छौँ चिन्ता र चिन्तनमा। चिन्ता हुन्छ, ला अब त सकियो भन्ने जस्तो लाग्छ, तर होइन उज्यालो हुन्छ नि त होइन, कतिन्जेल पो रहला भन्ने एउटा मैले गीत गाएको थिएँ, त्यो सम्झना आयो। अनि त्यो पक्कै पनि भोलि चाहिँ उज्यालो फिर्नेछ भन्ने हामीलाई महसुस हुन्छ र त्यसले फेरि चिन्तालाई चिन्तनमा कन्भर्ट गरिदिन्छ, चिन्तालाई चिन्तनमा परिणत गरिदिन्छ। अनि चिन्तनले के चिज खोज्छ, सोलुसन, समाधान के गर्ने त भन्दा भने जस्तै त्यो त्यसरी पनि म यहाँसम्म आइपुगेको हुँ। सङ्गीत विद्यालयको हकमा, श्रुतिको हकमा, श्रुतिलाई यहाँसम्म डोर्याउन र श्रुतिले पनि मलाई डोर्याएको छ। अनि हजुरको कोरोना कालमा एकदमै स्तब्ध भयो होइन, अब बर्बादै थियो, हरेक क्षेत्र त्यस्तै थियो।
बर्बादै थियो, हरेक क्षेत्र त्यस्तै थियो। सङ्गीतमा त प्रभाव पर्यो, हो नि, हो नि, त्यो त बल्ल प्रायोरिटीको लिस्टमा सबभन्दा कम, एकदम तेस्रो चौथोमा पर्यो।
सङ्गीतमा त झन् प्रभाव पर्यो, मनोरञ्जनको विधा भयो खास गरी सबै पुगेपछि बल्ल सबभन्दा पछाडि। अनि त्यो बेलामा जस्तो अनि विद्यालय सिद्यालय बन्द छ, अब भाडा कति महिनाको तिर्न पर्ने होला, के होला कसो होला होइन, अरू छँदैछ अफिस भाडा। अनि विदेशबाट फोन आउँछ क्यानाडाबाट बिहान बिहानै होइन 4 बजे, नमस्ते गुरु, म यस्तो यस्तो क्यानाडाबाट बोलेको, यस्तो यस्तो अमुक अमुक व्यक्ति भनेर। अनि म किन के थियो र भने, म्युजिक सिक्न म हजुरको एकदम फ्यान हो, हजुरलाई म फलो गरिरहेको छु, हजुरको म शिष्य हो, तर म नियमित प्रत्यक्ष उ गर्न चाहन्छु भनेपछि म अल्छी लागिरहेको थियो। अनि मैले भने हुन्छ कुनै गरौँला नि होइन, गरौँला होइन, कहिले कहिले सुरु गरिहाल्ने होइन, अहिले त यस्तो अवस्था छ, हजुर नेपाल कहिले आउनुहुन्छ, नेपाल आएपछि अनि गरौँला भनेपछि उहाँले के भन्नुभयो भने गुरु अनलाइन गर्न मिल्दैन, त्यहाँसम्म अगाडि अनलाइनको परम्परै थिएन, कन्सेप्टै थिएन, अनि अनलाइन पनि मिल्छ र अनि हामी भिडियो च्याट गरिरहेछौँ, मैले सम्झेँ अच्छा।
कन्सेप्टै थिएन।
अनि मलाई तर पनि के होला र भन्ने थियो, त्यत्तिकै भने कुनले फोन गरे अब यो आउँदैनन् भनेर
त्यतिखेर तपाईँले चलाउनु भयो, क्याम्पेनै चलाउनु भयो एउटा।
मैले क्याम्पेनै चलाएँ। त्यसपछि यति धेरै होइन, सायद मेरो जुन मैले जुन गरेँ सिस्टम त्यो धेरै अरूले पनि फलो गर्नुभयो।
फलो गरे।
मैले अरू सङ्गीत गुरुहरूले पनि मैले यसो यसो गर्न सकिन्छ भनेपछि कतिपय त गायक गायिकाले समेत मलाई राम्रै चलेका गायक गायिकाले लौ न केही सिकाउने टेक्निक, किन अरू त हुन्न, अब सिकाउनु त मिल्छ नि त, त्यो थाहा भएर मलाई पनि केही आइडियाहरू टिप्सहरू दिनु, म पनि सिकाउँछु सर भनेर पनि भन्नुभयो।
हो हो हो, मिल्छ नि त।
भनेपछि
हरेक कठिनाइमा अवसर छ, हरेक एडभर्सिटीमा, होइन?
अवसर छ एकदम, हजुर हजुर अवसर छ। त्यो अवसर खोज्न चाहिँ चिन्तालाई चिन्तनमा परिणत गर्नुपर्छ।
परिणत गर्नु पर्यो।
मैले त्यही गर्दै गर्दै आएको र यहाँसम्म टिकिया छ भनौँ न।
एकदमै राम्रो उत्तर दिनुभयो। भनेपछि यो तपाईँको प्यासनको विषय थियो, आफ्नो प्यासनबाट हडबडाउनु भएन, तपाईँ आफ्नो यही क्षेत्रमै लागि पर्नुभयो होइन, यसबाट हडबडाउनु भएन।
हजुर हजुर
अर्को कुरा पनि सँगै के भन्दाखेरि चाहिँ अब अप्ठ्यारो परिस्थितिलाई कसरी सामना गर्ने भन्ने बारेमा तपाईँको जस्तो एउटा योग, ध्यान, चिन्तन, मनन यस्ता कुराहरू पनि आफूले विचार गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
र एक त रोजाइ पनि त फेरि सङ्गीतको क्षेत्रको रोजाइ भनेको मिलेनियर रोजाइ त होइन, होइन?
होइन होइन होइन,
तपाईँ यदि धनै कमाउने भए त अरू क्षेत्रमा पनि जानुहुन्थ्यो होला, होइन?
हो निश्चय पनि
तर एउटा क्षेत्र पनि त्यस्तै पर्यो एउटा, होइन?
हो, एकदम हो,
एउटा एब्स्ट्र्याक्ट क्षेत्र पर्यो। भनेपछि के कमाउनु भयो र के गुमाउनु भयो त नरहरि प्रेमीले भन्दा आज के भन्नुहुन्छ? सर्ट आन्सर हो त, यो चिप क्वेसन हो, तर होइन, के पाउनुभयो के गुमाउनु भयो यो 30 वर्षमा नरहरि प्रेमीले?
हजुर हजुर हजुर।
के तिनै शिष्यहरू नै तपाईँका सम्पत्ति हुन् अथवा सङ्गीत नै सम्पत्ति हुन् अथवा के त? यसको अर्थोपार्जनको दृष्टिले के हो त?
सबभन्दा अब सङ्गीतभन्दा ठुलो सम्पत्ति त केही पनि छैन होइन, प्रत्यक्ष या परोक्ष, चाहे कोही व्यापारी व्यवसायी नै आफूलाई उहाँले भन्नुहुन्छ भने पनि म प्रुफ गर्छु उहाँ सङ्गीत बिना त उहाँ हुँदै हुँदै हुनुहुन्न कोही पनि।
छैन।
सङ्गीत बिना त सुर र ताल हाम्रो शरीरभित्र छ नि त होइन, साउन्ड छ, साउन्डले हामी बाँचेछौँ, साउन्ड गयो भने हामी मृत घोषित होइन।
पक्का हो, पक्का हो।
र त्यसको टाइमिङ जुन छ, प्रेसर होइन, प्रेसर लो आर्यघाट गो होइन, फर्स्ट हस्पिटल गो, या त्यसपछि आर्यघाट गो, सिद्धि गो, सिद्धि गो, प्रेसर लो सिद्धि गो, प्रेसर हाई होइन, हस्पिटल जाइ त्योभन्दा नि high, tata bye bye होइन।
त्यस्तो हो, गो सिद्धिको के छ र जीवन होइन? Tata bye bye.
त एभ्री पर्सन
खाने त उही भातै हो, जाने त उही घाटै हो होइन?
भने चाहिँ सबै सङ्गीतमै छ। र मैले आफ्नो यहाँको प्रश्नको ट्याक्क सटिक कुरा गर्दाखेरि सबभन्दा ठुलो प्राप्ति, उपलब्धि र सन्तुष्टि या सम्पत्ति जे भने पनि आत्मसन्तुष्टि, त्यहाँभन्दा अर्को ठुलो त केही हुँदैन।
ठुलो कुरा केही छैन।
र म पनि व्यापारी हुन्थेँ होला, मेरो साथीहरू ठुल्ठुला व्यापारी छन्, मेरै भान्जो ठुलो होइन नेपालकै टप व्यापारीमा पर्छन् मध्येमा।
पर्छन्।
अनि मेरा साथीहरू अहिले सचिव छन् होइन, महानिर्देशक छन् होइन, तर उनीहरूले पनि मलाई देखेर गर्व गर्छन्। म भेट्दाखेरि यार जिन्दगी त यार के हो, पैसा त केही रहन्छ यार, हामीलाई चाहिँ लाग्छ नि त यस्तो साथीहरू होइन करोडका गाडी चढिरहेछन् भनेर लाग्छ नि, जे भए पनि मान्छे त हो नि।
भेरी अनेस्ट। लाग्छ लाग्छ।
अनि हुँदाखेरि उताबाट हाम्रो तारिफ गरेको यार नभए चाहिँ हाम्रै तपाईँ गहना हो, हिरा हो होइन। अस्ति हाम्रै पारिवारिक एउटा चाहिँ ग्यादरिङ, ठुला दाईहरू जम्मै दाई छोरा भतिजहरू सब हाकिमहरू होइन, भनौँ न सचिव हुनुहुन्छ होइन, हाम्रै आफन्तै नजिकका नजिकका। अनि त्यो कार्यक्रममा जाँदाखेरि अनि मलाई होइन उहाँहरू सबै होइन करोड करोडका लाखका लाखौँका गाडीमा, म पनि गाडीमै गएँ, तर उहाँहरूको तुलनामा मेरो होइन सानो गाडी होइन, तर सबैले हो न हो त्यहाँभन्दा सबभन्दा धेरै महँगो गाडी र महँगो घर महँगो सम्पत्ति मै हो कि ममा छ कि मैले प्राप्त गरेको छु कि भन्ने त्यस्तो किसिमको उहाँहरूले तपाईँ त हाम्रो गहना हो, तपाईँ त अमूल्य हिरा हो, हिरा हो भने के त भनेपछि अनि मैले त्यहाँ प्रस्तुति पनि भयो, सबै मेरो तालमा झुम्नु भयो, उहाँहरूले नचाउन सक्नु भएन, मैले त सबैलाई नचाएँ, जसले नचाउन सक्यो त्यसैको दुनियाँ त हो नि।
अलि सानो गाडी। ठिक छ ठिक छ। एकदम ठिक रहेछ होइन?
अनि त्यही भनेर त्यसैमा आनन्द छ मैले होइन।
एकदम। त श्रोता तथा दर्शक, यो हो सङ्गीतको पूजा, आनन्द, प्राप्ति, साधनाको कथा। त्यो पनि एकजना सङ्गीत प्रशिक्षक, सङ्गीत गुरुको, जसले 30 वर्षको लामो अवधि अरूलाई सङ्गीत प्रशिक्षण दिएरै बिताउनु भयो, त्यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। उहाँका पिता स्वयं पनि पण्डित हुनुहुन्थ्यो, हामी त्यो कुरामा पनि आउँछौँ। र अहिलेको लागि पनि हामी न्युज ब्रेकमा जानुपर्ने बेला भएको छ र न्युज ब्रेकपछि हामी सङ्गीत प्रशिक्षक, गायक, सङ्गीतकार नरहरि प्रेमीसँग थप कुराकानी लिएर आउनेछौँ। कार्यक्रम एकदमै सुन्दै गर्नुहोला।
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 MHz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा आज भने हामीसँग उपस्थित हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका सुप्रसिद्ध सङ्गीतकार, गायक तथा सङ्गीत प्रशिक्षक, मोडल, उहाँ बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ नरहरि प्रेमी उपाध्याय आज हामीसँग हुनुहुन्छ र आज हामी विशेष कुराकानी गर्दैछौँ उहाँको साङ्गीतिक उपलब्धिको बारेमा। नरहरि प्रेमीजी, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब जस्तो हामीले यो ब्रेकभन्दा अगाडि थुप्रै कुराकानी गऱ्यौँ, जस्तो सङ्गीतको प्रशिक्षणको र तपाईँको सङ्गीतप्रतिको लगावको, होइन, जसरी हामी अप्ठ्यारोमा पनि तपाईँ लागि पर्नु भएको छ, सङ्गीतको प्रशिक्षण दिइरहनु भएको छ, यसको कुरा गऱ्यौँ।
हजुर हजुर हजुर
अहिले आउँदा नि कति सिरियस छन् क्या न्यू जेनेरेसनहरू सङ्गीतमा, कस्तो देख्नुहुन्छ अहिले नयाँ नयाँ जुन आइरहेका छन्, गीतहरू आइरहेका छन्, कलाकार आइरहेका छन्, कति सिरियस छन्, पहिला कति थिए अहिले कति छन्, कस्तो लाग्छ तपाईँलाई?
हजुर। सिरियस भन्ने कुरा अहिले लगभग लगभग सङ्गीतमा एकदमै कम जस्तो महसुस हुन्छ, त्यस्तो भान हुन्छ।
छिटै भाइरल हौँ, छिटै लोकप्रिय हौँ, अहिले त त्यस्तो छ नि त, गीतहरू पनि त्यस्तै छन् होइन?
हजुर हजुर त्यस्तै छन्। अहिले के छ भने अब जस्तो वास्तवमा स्कुलिङ भन्ने नै लगभग लगभग हराउला कि भन्ने डर भयो। त्यो यद्यपि लामो समयसम्म अलिकति केही गर्छु भन्नेहरूमा त त्यो छ फेरि छनलाई, तर के भइदियो भने कतिपय अब युट्युबरहरूले
बिल्कुल। हो,
पनि अब बाटामा टिपेर होइन कोही भेट्यो प्रतिभा ल्याउनु त राम्रो हो, नराम्रो त होइन, तर त्यस्तो ट्रेन्ड देखिएको छ, ल्याएर सिधै ल्याएर के अरे होम दिइहाल्ने के होइन, होम दिइहाल्ने होइन,
होइन, त्यस्तो ट्रेन्ड देखिया छ। होम दिइहाल्ने, जब कि होमेर ऊ चाहिँ राम्रो मूर्ति बन्ने हो कि खाक हुने हो त्यो थाहा छैन।
खाएको हुने थाहा छ हो, दुईवटा कुरा हुन्छ नि त। सिधै कुण्डमा हालिदिएपछि त त्यो मूर्ति बन्छ कि जलेर खरानी हुन्छ त्यो थाहा छैन।
हुन्छ।
त्यसकारण कतिपय के हुन्छ भने एक्कासी सोच्दै नसोचेको सफलता उनीहरूलाई मिल्छ, त्यसरी मिल्न पनि सक्छ, या त्यत्तिकै सकियो भने त सकिहाल्यो, मिल्यो भने पनि अनि त्यसपछि उनीहरूमा त्यो संस्कार होइन, अनि संस्कार हो, साधना, अनि त्यसपछि हजुरको चाहिँ सङ्घर्ष होइन इत्यादि यावत कुराहरू उनीहरूसँग हुँदैन।
त्यही त, सङ्गीत भने संस्कार हो नि। हुँदैन।
त्यसको अभावमा अनि उनीहरू फेरि फ्रस्ट्रेसन डिप्रेसनमा जाने, अनि फेरि जहाँबाट आएको थियो त्यहीँ पुग्ने, यस्तो पनि छ।
करिब करिब रियालिटी सोको पनि यस्तै कथा छ।
रियालिटी।
रियालिटी सोमा पनि आउने, चर्चा कमाउने, अनि फेरि साधना हुँदैन, फेरि पुनः फेरि सेलाएर जाने।
हजुर
एकजना रियालिटी सो विनर त विक्रम राईको अस्ति भर्खरै दुःखद निधन भयो होइन।
हजुर हजुर,
अब त्यही त, यो चर्चाले त कहिलेकाहीँ घातक पनि बन्न जान्छ होइन,
निश्चय पनि, निश्चय पनि
छिटो चर्चा कमाउने होडबाजीले।
छिटो छिटो त्यस्तो छ, छिटो चर्चा कमाउने होडबाजी छ। अनि कस्तो छ भने त्यो कारणले कतिपयलाई चाहिँ त्यस्तो लामो सिक्न पर्छ र भन्ने छ। अनि फेरि अहिले चाहिँ अब के छ भने प्रविधिले रेकर्डिङमा पनि ट्युनर स्युनर चलाउने होइन, मेलोडाइन प्रयोग गर्ने होइन, जस्तै बेसुरालाई पनि शिरमा ल्याउने हालिदिएर, अझ एआई होइन, एआई आइपुगेको छ, एआईले अब जे भने त्यही बनाइदिइहाल्छ, गरिदिइहाल्छ।
टेक्नो सेक्नो हालिदिएर दुनियाँ अहिले त एआई पुगेको छ। बनाइदिने
त्यस कारण पनि अलिकति यो भनौँ न सङ्कटग्रस्त, अलिकति डरलाग्दो अवस्था त छ पक्कै पनि, तर केही निकाल्ला, निर्केल निस्केला, अल्छी बनाएको छ।
प्रविधिले अल्छी बनाएको छ। तर अल्टिमेट सफलता भनेको त साधनै हो नि होइन,
साधनै हो, साधनै निश्चय पनि, त्यसको विकल्प त छैन, विकल्प छैन।
विकल्पै छैन। अनि तपाईँको त एकमात्रै छोरा क्यारे होइन, नाम पनि सङ्गीत पौडेल, सङ्गीत पौडेल, तपाईँ नरहरि पौडेल खास उपाध्याय होइन होइन।
हजुर हजुर, सङ्गीत पौडेल, हजुर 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 हजुर, सबै थाहा हो हो हो।
सङ्गीत पौडेल पनि कतिको सिरियस छन् तपाईँका छोरा?
सिरियस हुन्छन् तिनी होइन, गाली गऱ्यो भने सिरियस हुन्छन्। रमाइलो सम्भावना छ, सम्भावना।
सम्भावना छ।
उनी चाहिँ राम्रो गिटार बजाउँछन्, हार्मोनियम बजाउँछन्, हार्मोनियम मजाले। जबकि यद्यपि उसलाई चाहिँ कस्तो हुँदो रहेछ नि, आफ्नै भइसकेपछि हामीसँग सिक्ने भन्दा नि त्यो एउटा चाहिँ प्रभाव हुँदो रहेछ कि। अनि उसले आफै सानैमै पनि उसले आफै बजाएर त्यहाँ देखेको हिसाबमा होइन, त्यहाँ अनि उसले बजाएर गाउने, अनि यतिसम्मको सेन्स सिरियस छ कि।
हो त नि, आफ्नो पितालाई देखिरहने।
अनि उसले सानोमा, अहिले त अब होइन अलिक बुझ्ने भइसक्यो होइन, तर सानोमा पनि बाबा कुनै हामी रियालिटी सो इन्डियाको कुनै होइन नेपाल इन्डियन आइडल इत्यादि हेर्दाखेरि पनि घगडान घगडानहरू हुन्छ नि, अब त्यहाँ थोरैको मात्रै होइन फरक हुन्छ होइन, जजमेन्टमा पनि गाह्रो गाह्रो अवस्थामा। अनि होइन बाबा यसको त यहाँ चाहिँ त्यो मुर्छाना पुगेछ नि, योभन्दा यो ठिक छ होइन भन्ने, त्यस्तो भन्ने ठ्याक्कै नभन्दै मैले जे सोचेको उसको चाहिँ त्यो एउटा सेन्स छ।
ग्रेट।
अनि गिटार बजाउँछ, गाउन पनि राम्रो गाउने हो। पहिला केही फिल्महरूमा बाल गायकहरूमा पनि, अनि विज्ञापनको प्रचारहरू, अनि अलिअलि कभर गीतहरू पनि गाएका हुन्। अब चाहिँ पढाइको कारणले गर्दा अब
एकदम ठिक। हामी आशा गर्छौँ, स्वागत गर्छौँ सङ्गीत पौडेललाई पनि। हुन त अब उहाँ म्याडम हाम्रो भाउजू होइन पुष्पा पौडेलजी पनि गीतहरू लेख्नुहुन्छ, एउटा सङ्गीत घरानै भइसक्यो तपाईँको त साँच्चै भन्यो भने होइन, सबै यसमा समर्पित भइसक्नुभयो होइन।
हजुर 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 त्यस्तै छ। हजुर हजुर एकदम
त्यो एउटा हामीले सम्झन सक्छौँ श्रोता तथा दर्शक, एउटा साङ्गीतिक घराना नरहरि प्रेमी उपाध्यायको रहेको छ। पिताको कुरा एकैछिन छोटो उठाउँछु है म।
हजुर हजुर
तपाईँका पिता अनन्त श्री विभूषित स्वामी नारायणाचार्य, पिता नारायण दत्त उपाध्याय, यो कस्तो विभूषण उहाँले पाउनु भएको थियो, कस्ता हुनुहुन्थ्यो पिताजी?
हजुर हजुर हजुर
अहिले त हुनुहुन्न संसारमा, उहाँको स्वर्गवासी हुनुहुन्छ।
खास गरी हजुर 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 लौकिक नाम उहाँको नारायण दत्त उपाध्याय होइन, नागरिकताको नाम चाहिँ। तर उहाँ चाहिँ वृन्दावनको अघि स्कुलिङ भन्यौँ नि हामीले होइन, स्कुलिङ भनेको चाहिँ गुरुकुल परम्परा होइन, वृन्दावनमा पढ्नु भएको। अनि वृन्दावनमै भनौँ न अन्य कर्मकाण्डदेखि लिएर वेद उपनिषद शास्त्रहरूको चाहिँ अध्ययन साधना, अध्ययन मात्रै होइन त्यस अध्ययन अनुसारको साधना पनि तपस्या एक किसिमको उहाँले गरेर, अनि त्यही नै उहाँलाई चाहिँ वृन्दावनमै उहाँको त्यो विद्वता सबैलाई आधार मानेर उहाँलाई चाहिँ अनन्त श्री विभूषित पदवी विद्वत एउटा चाहिँ जमातले होइन, विद्वत वर्गले उहाँलाई प्रदान गरेको, आध्यात्मिक विद्वत शास्त्रगत विद्वत वर्गले उहाँलाई प्रदान गरेको त्यो एउटा उपाधि हो। र त्यति मात्रै नभए, उपाधि मात्रै नभएर उहाँ आफैमा यस्तो
हस्त।
सिद्धहस्त र सिद्ध पुरुष होइसिन्थ्यो भने जस्तो हामीले सानोमा देखिरहेको, हामी सानोमा हामीलाई थाहा त्यो हामी बाल मानसिकतामा अझ पनि त्यो झलल भिजुअलाइज आउँछ त्यो बाल मानसिकताको। उहाँ डक्टरहरूसँग गएर निको नभएर छटपटाएर आएको बिरामी होइन। अब यहाँ झट्ट सुन्दाखेरि अचम्म पनि लाग्छ, कसैलाई केही नबुझेकाहरूलाई चाहिँ त्यो पनि लाग्ला। तर उहाँले यसो छोएर धाप दिएर फुकेपछि चङ्गा भएर उनीहरू दौडेर जान्थे। अनि बाबा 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 भन्ने होइन। अब
कति वर्षमा दिवंगत हुनुभयो?
उहाँ चाहिँ 78 वर्षमा हजुर हजुर
78 वर्षमा दिवंगत हुनुभयो। भनेपछि पिताको प्रभाव तपाईँमा सङ्गीतमा लाग्नलाई पर्यो?
पर्यो। पिता चाहिँ कस्तो भने व्यावसायिक गायक त हुनुहुन्थेन, तर भजन अनुरागी, एकदमै भजन एक अत्यन्त मिठो भजन गाउने, झ्याली बजाउने, अनि मुर्चुङ्गा के अरे टाढा हुँदै हुँदैन।
मलाई त्यस्तै लाग्यो। किन भक्त र भजन त टाढा हुँदैन।
नाहम वसामि वैकुण्ठे योगिनाम हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद।
हो त, हो त। वाह वाह, पक्कै प्रभाव परेको रहेछ।
जहाँ भक्ति परेछ परेछ। बुवाले नै मलाई भन्नुभएको त्यो सबै संस्कृतका श्लोकहरू मैले जति पनि जानेछु बुवाको मुखारविन्दबाट सुने हो मैले होइन।
हो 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 हो।
तालज्ञस्य प्रवक्ष्यामि मुक्तिमार्ग प्रदक्षते। अघि हजुरले कमाई सङ्गीतबाट के कमाउनु भयो, मैले त्यति बेला छुट्याएँ भन्ने लागिरहेको थियो। सबभन्दा भगवानै कमाइएछ होइन, एउटा होइन आत्मसन्तुष्टि
त्यही त भन्दैछु। केही न केही नभई त तपाईँ यसमा टिकिरहनु त भएन।
पक्कै पनि।
अब आउँदैछ, त्यसो खुल्दैछ रहस्य।
हजुर हजुर हजुर। अनि बुवाले एकदम भजन गाउने, मिठो एकदमै डुबेर गाउनुहुन्थ्यो। अनि मैले त्यत्तिकै मजाक मजाक गर्दा गर्दा मलाई त्यो याद छ, एउटा डेक्सी बजाइरहेको थिएँ कि तबला, मलाई अहिले होइन यो चिज प्रसङ्ग निस्किएको थिएन, आज पहिलोचोटि आहामा आहा हुँदैछ।
पक्का पक्का, एकदम इन्ट्रेस्टिङ।
अनि त्यो डेक्ची दुईवटा स्टिलको र तामाको डेक्ची थियो होइन, काँसको डेक्ची। अनि त्यो यसरी बजायो, यत्तिकै गुनगुनाइरहेको थिएँ, बुवाले देख्नुभयो होइन। अनि तँ कलाकार बन्छस् होइन, यो त ताल हो।
केही छ, केही छ, भन्छ।
अनि त्यो बुवाले त भन्नु तालज्ञस्य प्रवक्ष्यामि मुक्तिमार्ग प्रदक्षते भनेको ताल रूपी यज्ञको साधनाबाट मुक्तिमार्गको बाटो खोल्दछ। बुवालाई कहाँबाट त्यो सङ्गीत भन्ने भनौँ न औपचारिक सिक्नुभएकै होइन, तर सङ्गीतका यस्ता गुह्य कुराहरू बुवालाई थाहा थियो। अनि त्यो प्रभाव र अब माताश्रीको प्रभाव त माता त 93 वर्षमा दिवंगत हुनुभयो आमा, हजुरले त भेट्नुभयो पनि कार्यक्रममा होइन, हामी श्रुति सम्मान कार्यक्रममा यहाँले नै गर्नुभएको थियो।
भेट्यो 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 होइन, सम्मान कार्यक्रममा एकदमै
अनि उहाँ यति मिठो गाउने, त्यति वान टेक त मैले पनि गाउन सक्दिनँ कि, वान टेक सुरमा पर्फेक्ट गाउने।
हा रेकर्ड भयो आमाको गीतहरू
आमाको गरेको छु, अब त्यसलाई अब ल्याउन बाँकी छ, मैले गर्न गरेको छु।
बाँकी छ पक्का।
र पिताकै सन्दर्भमा पिता दिवंगत हुँदाखेरि पनि म यति बेला जान्छु हस्पिटलमा भनेरै डक्टरहरूलाई होइन, अब चाहिँ मलाई सामान्य एउटा बहाना हुन्छ नि त, एउटा प्रारब्ध हुन्छ नि त, प्रारब्ध कतिसम्म हुन्छ सन्त साधकहरू।
के थियो, रोग थियो? केही छैन, बहाना।
अनि त्यतिमा कर्म पुग्यो, निमोनिया जस्तो एउटा चाहिँ बहाना भयो।
मेरो कर्म पुग्यो भयो।
अनि भरतपुर हस्पिटलमा भर्ना गरेको थियो। अनि हामीलाई चाहिँ ल भाइहरूलाई बोलाऊ नारायण भनेर ठुल्दाजी पनि अहिले स्वामी नै हुनुहुन्छ, अत्यन्त प्रकाण्ड विद्वान होइन, वेदान्ताचार्य।
ए ओके,
अनि बुवाकै प्रभाव त्यो पनि हामीले।
पक्का हो त्यो
अनि त्यसपछि भाइहरूलाई बोलाऊ, अब म जाने बेला भयो, पार्षदहरू मलाई लिन आए, म जाने बेला भयो।
आए।
डक्टरहरूलाई पनि त्यही भन्दाखेरि हुन्छ नि, बतुरा एन्जाइटी नबुझेकाहरूले त्यो सोध्छन्। तर घटना जे घट्यो हामीले पनि अब बुवा बिमारमा तनावमा यस्तो भन्छ होला भन्ने भएको थियो। तर जब त्यो सबै अनि हामी पुग्यौँ, हामी पुगेपछि हामीले भेट्नु, अनि हामीलाई नभनेर यिनीहरू केटाकेटी हुन् आत्तिन्छन् भनेर ठुलो दाजुलाई बोलाएर तिनीहरूले सम्झिन्नन्, बुझ्दैनन्, हामी सानै थियौँ होइन, जे होस् न अलिकति दाइ भन्दा त हामी अलिक काँचा, हामी आत्तिन्थ्यौँ होला।
तपाईँ सानै हुनुहुन्थ्यो? सानै हुनुहुन्थ्यो।
अनि त्यो भन्दाखेरि अचम्म अब म जाँदैछु भन्दाखेरि त अनि ठुलो दाजी अब शास्त्र होइन एकदम स्वामीजी नै, ठुलो दाजीलाई बोलाएर तिनीहरूले बुझ्दैनन्, केटाकेटी छन्, तिमीले बुझ्छौ, मेरो जाने बेला भयो, अब यहीँ नजिकै छ, चिन्ता गर्नु पर्दैन, मलाई घर लिएर हिँड भनेर भरतपुर हस्पिटलबाट हामी लङ्कु हो त्यहाँ बस्ने हाम्रो। अनि डक्टरसँग पनि त्यही डक्टरलाई बोलाएर तपाईँहरूले केही चिन्ता नमान्नु, एकदम मेरो आशीर्वाद छ होइन, यति राम्रो सेवा गर्नुभयो, हजुरहरूको हिसाबमा यहीँ नजिक छ, फेरि आउन पनि सक्छु, तर म अब जाने हो होइन, तपाईँलाई सधैँ मेरो आशीर्वाद हुन्छ, मलाई बिदा दिनु भनेपछि बल्ल डक्टरले बिदा दिएको, नभए दिन्थेनन्। अनि त्यही रात उहाँले सबैलाई बोलाऊ भन्नुभयो। अनि पाठ गर्न लगाऊ नारायण, भनेर। अनि त्यहाँ पण्डितहरू बुवाका शिष्यहरूलाई बोलायो, सबले वेद पाठ होइन अन्य पाठहरू भनौँ न अन्य अन्य पाठहरू त्यहाँ पाठ भइरह्यो, पाठ पारायण भइरह्यो। बुवा चाहिँ राम राम भन्दा भन्दै अनि तयारी गरेरै जानुभयो।
जानुभयो तयारी गरेरै।
हामीलाई पहिला त्यति बेला थाहा भएन, पछिबाट अहिले बल्ल थाहा हुन्छ। अहिले म भनौँ न आध्यात्मको पनि खोज चिन्तनमा लागिराखिएको छ। अनि अहिले आउँदा ब्रह्मरेन्द्रबाट यहाँबाट चाहिँ वायु प्राण होइन, प्राणवायु जाने सिद्ध साधकहरूको भनिन्छ। उहाँको यो उठ्यो अलिकति माथि तानिएको थियो कि हामीले देख्दाखेरि, अनि त्यो वास्तवमा त्यो रहेछ भन्ने लाग्छ। आमाको त्यस्तै अचम्म अब भनौँ न त्यस्ता महापुरुषहरूबाट अब त्यो प्रभाव एउटा ममा परेको जस्तो लाग्छ। अनि सङ्गीतमा पनि आध्यात्ममा पनि अब हामी कतिसम्म गर्न सकिन्छ। जस सङ्गीतलाई साधना, आध्यात्मिक साधना, आध्यात्मिक चिन्तनको रूपमा लिइरहेको छ। अब जगतका लागि त अब कतिपय देखावटी, वास्तविक सङ्गीत त जब साइलेन्स हुन्छ, वास्तविक सङ्गीत त त्यहाँबाट बल्ल सुरु हुन्छ।
हो नि, त्यो गहिरो त्यो साधनाबाट प्राप्ति हुने सङ्गीतको एउटा बेग्लै रौनकता छ, बेग्लै आनन्द छ त्यो, होइन?
हो हो त्यो हो। हजुर हजुर
एकदम भित्री रहस्यमा जानुभयो, अध्यात्मसँग पनि यसलाई जोड्नुभयो। धेरै कुरा म बुझ्दैछु तपाईँको कुराबाट, तपाईँ सङ्गीतमा रहनुको उद्देश्य होइन, यी सबै कुराहरू होइन।
हजुर हजुर हजुर
त यो जीवन जगत के रहेछ जस्तो लाग्यो कि एउटा जस्तो उहाँको उमेर त त्यति भइसकेको थिएन, यद्यपि आमा 93 वर्ष बाँच्नुभयो, उहाँ त 78 हुनुहुन्थ्यो। के रहेछ एउटा यो लेखा रहेछ जीवनको? तपाईँले अध्यात्म र सङ्गीत पढ्दा नि के बुझ्नुभयो त जीवन समग्रमा?
हजुर।
यसरी यो कुरालाई नै भन्दा मैले प्रसङ्ग वाइज ल्याइहालेँ कुरो।
जीवन भनेको योग, आध्यात्म र विज्ञान मैले बुझेको होइन। जीवनमा योग हुन्छ, हरेक चिजबाट जोडिन्छ। हजुर हामी जोडिया छौँ हरेक हिसाबले, सतही हिसाबले भन्दाखेरि, अझ शारीरिक हिसाबले भन्दा मन, मस्तिष्क, मुटु यावत भनौँ न शरीरभित्रका विभिन्न अङ्ग प्रत्यङ्गहरूको अवयवहरूको चाहिँ कनेक्सन, जोड योगै छ होइन।
हो नि, हो नि, हो नि। अवयव
र फेरि यही जीवनलाई आत्मासँग जोड्दै परमात्मासँग फेरि जोडिने काम हुन्छ।
जोडिने काम हुन्छ।
वास्तविक त्यहाँनिर बल्ल पूर्ण जीवन होइन को चाहिँ लक्ष्य
कतिले अनुभव गर्छन्, थाहा पाउँछन्, कसैले थाहा पाउँदैनन्, होइन?
थाहा पाउँदैनन्। त्यसकारण अनि योग हो, सङ्गीत विज्ञान हो, सङ्गीतमा जस्टिफिकेसन पनि छ होइन, त्यसको अहिले व्याख्या नगरौँ। त्यसै गरी सङ्गीत आध्यात्म अघि मैले भने होइन, त्यहाँ सङ्गीत जहाँ गुन्जायमान हुन्छ त्यहीँ वरिपरि भगवान् होइन आइरहनु भयो, रमाइराख्नु भएको हुन्छ भनेर स्वयं भगवान्ले भन्नुभएको छ। र जस्तो सङ्गीतको मूल स्रोत भनेको ओम, ओमकारमय ध्वनि, त्यहाँबाटै सङ्गीत होइन प्रादुर्भाव भयो अनि त्यही नादबाट होइन।
त्यहीँबाट, त्यही नादबाट भनौँ न,
र त्यही नाद भनेको इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन, अ उ म, सृष्टि संहार पालन होइन, सृष्टि संहार पालन, भूत भविष्य वर्तमान, स्वर्ग मर्त्य पाताल, हिजो आज इत्यादि तिनटाको जुन अस्तित्व छ नि, त्यसकारण सङ्गीत भनेको योग, आध्यात्म र विज्ञान नै हो।
प्रोटोन हो। ओम ओम।
र
ब्रह्माण्ड नै ओम भनेर चलायमान हुन्छ,
ब्रह्माण्ड नै ओम भयो, ओममै चलायनमा अर्थात् साउन्डमै अडिएको छ के।
साउन्डमै अडिएको छ,
त्यसकारण सङ्गीत भनेको त अनन्त होइन, कति छ कति।
अनन्त छ। जति ट्राजिक कुरा अहिले गर्नुभयो नि तपाईँले, धेरै कुरा यसबाट बुझ्नुपर्ने छ, त्यत्तिकै ट्राजिक तपाईँको एउटा अर्को पछिल्लो चरणको प्रशिक्षणको कथामा आउँछ र म गीत पनि ठ्याक्कै सुनाउँछु।
हजुर हजुर
त्यो कथा हो सुरज गुप्ताको।
हजुर
हुन त यहाँ शरण हुमागाईजीले, पौड्याल एमपीजीले, जुनिना राईले, दुर्गा छेत्रीले, राजेश डङ्गोलले, अन्जु दाहाल बरालले, थुप्रै तपाईँका श्रोताले होइन जय होस् भन्नुभएको छ। रामचन्द्र अर्यालजीले, त्यस्तै चौलागाई राजीवले, उमेश रेग्मीले पनि यहाँ हामीलाई प्रतिक्रिया दिनुभएको छ डाइरेक्ट फेसबुकमा।
हजुर। उहाँहरू सबैलाई धन्यवाद, नमस्कार, नमन।
उहाँहरू सबैलाई एकदम नमन छ। र अब यो कुरा गरिरहँदाखेरि तपाईँले पछिल्लो चरणमा एकजना सुरज गुप्तालाई, जो तपाईँका साथी डिएन गुप्ताका छोरा हुनुहुन्थ्यो, उहाँलाई निशुल्क तपाईँले प्रशिक्षण दिएर एउटा गायक बन भनेर प्रोत्साहन दिएर अहिले एउटा एल्बम, एउटा गीत पछिल्लो पिलेन उडाउने, त्यो गीत तपाईँकै शब्द सङ्गीतमा हो होइन।
हजुर, डिएन गुप्ता। हजुर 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 हजुर
डिएन गुप्ताजी र तपाईँले मिलेर बनाउनु भयो।
हजुर।
डिएन गुप्ताजी पनि एउटा अभिनय गर्ने, तपाईँ चाहिँ अभिनय पनि गर्नुभएको छ। यो भिजुअल हेर्न सकिन्छ तपाईँको यो युट्युब च्यानलमा छ नरहरि प्रेमीमा, अहिले राम्रै 4-5 लाखले हेर्नु भएको छ, राम्रै भइरहेछ, हेर्दै हुनुहुन्छ।
हो हो, राम्रो राम्रो राम्रै छ। हजुर
त्यसमाथि फेरि एकदमै त्यताका तराई मधेसका हिरो भनेर चिनिने होइन हुसेन, नाजिर हुसेनले यसमा अभिनय गरेका छन्।
हजुर, नाजिर हुसेन,
स्मारिका ढकालको अभिनय छ होइन।
हजुर हजुर,
बडो इन्ट्रेस्टिङ छ। श्रोता दर्शकलाई भनिहालौँ कि यो प्लेन उडाउने गीत आजभोलि खुब चर्चामा छ। यो प्लेन उडाउनेका गायकले प्रोफेसनल गायिकासँग मिलेर गाउनु भएको छ। अहिले चर्चामा प्रोफेसनल अहिले करिब करिब मेन स्ट्रिममा अस्मिता अधिकारीको नाम आउँछ होइन।
हो, हजुर
त अस्मिता अधिकारीसँग जुन तपाईँले यो गीत गाउने दिनुभयो त्यो सुरज गुप्तालाई, अलिकति छोटोमा यो स्टोरी भन्नुहोस् ताकि म यो गीत पनि सुनाउँछु।
हजुर
बडा इन्ट्रेस्टिङ स्टोरी छ, यो मजा आउँछ यो सुन्नलाई होइन।
हजुर हजुर,
तपाईँको प्रशिक्षण इतिहासको यो पछिल्लो प्रशिक्षार्थी यिनी हुन् जो गायकका रूपमा देखा पर्दैछन्।
हजुर हजुर, हो हो, हुन् पक्कै देखा पर्दैछन्
यसले अरू पनि प्रोफेसनल गायकको प्रतिनिधित्व गर्छ यो कथाले।
एकदम।
छोटोमा भन्नु न।
छोटोमा भन्दाखेरि डिएन गुप्ता एउटा व्यक्ति होइन, जुन तराईका मेरो गाउँको नजिकै होइन, नवलपरासी हुन्।
नवलपरासी।
उनीसँग मेरो चाहिँ चिनजान भयो। म तानसेन पाल्पा पढेर फर्किने क्रममा अलिअलि जान्ने टोपलेको नाटक साटक पनि होइन, सर्वनाम नाट्य समूहबाट यता चाहिँ शुभनाम नाट्य समूह काठमाडौँ आएर नाटक गरेर गएको म चाहिँ अवार्ड पाएर होइन, विशिष्ट अभिनेता पुरस्कार पनि पाएको मैले 2052 सालमै। अनि त्यसपछि त्यहाँ भेट हुन्छ उनीसँग। उनी ल उनले आफ्नो टोलीहरू जम्मा गर्छन् साथीहरू। अनि जम्मा गरेपछि हामी पनि नाटक अभियान गरौँ, हजुरलाई त यस्तो यस्तो थाहा छ भन्ने मैले भनेपछि अनि कुराकानी भएर हामीले नाटक, सडक नाटक अभियान सुरु गर्छौँ। अनि सब ठाउँमा पुग्छौँ हामी होइन, सम्मान पनि पाउँछौँ, वाहवाही हुन्छ हाम्रो होइन।
ग्रेट।
अनि त्यसपछि त्यही क्रममा मैले गीत गाउँछु नाटकमा पनि, मेरो त्यो सानैदेखिको मेन त गीत गाए नै हो थियो। अनि गीत गाउँदाखेरि सबै प्रभावित हुन्छन् उनीहरू, हाम्रो साथीहरू राजकुमार श्रेष्ठ पनि थिए त्यहाँ, अनि निर्मल शर्मा, अरू थुप्रै लगायतका साथीहरू, आकाश भन्ने एकजना थिए। अनि सबैले अर्जुन चापागाई, अनि यो सर गुरु गुरु भन्नु उनीहरूले त मलाई होइन त्यति बेला, अब त म डाइरेक्टर त्यहाँ ठेक्का नै व्हाइट टोपलेको होइन, नाम नभएको मानिस, ए पागलहरूको बिचमा एक्लो मान्छे, मैले आफै कथा लेखेर नाटक लेखेर अनि मेरै निर्देशनमा अत्यन्त बहुचर्चित, धेरै ठाउँमा सम्मान वा तपाईँले त रिभोल्युसन, एउटा चाहिँ मोटिभेसनल टाइपको ऊ थियो, समाज चेतनामूलक नाटक। अनि त्यसपछि त्यहीँ मैले त्यो नाटकमा गीत घुसाइरहन्थेँ बेला बेलामा यस्तो यस्तो होइन, आफूले गाउने अरूलाई पनि यो, किनभने गीतले सङ्गीतले प्रभाव होइन पार्छ, गीत नाटकैको जमाना थियो।
गीती नाटकैको जमाना थियो।
अनि गरेपछि मेरो गीतबाट सबै प्रभावित भए र विशेष गरी डिएन गुप्ता, उनी आफू पनि गाउन एकदम रहर गर्ने, स्वर पनि राम्रो। ल गुरुजी गीत कहिले जाए, एल्बमको चलन थियो,
यसमा पनि अलिकति यो गीतमा नि भोजपुरी मिसाएर गाउनु भएको छ।
छ हो हो हो, एल्बम निकाल जा। अनि मैले भने एल्बम त निकाल्ने होइन, तर पैसा छैन के गर्ने भन्दा, ए पैसा का कौन चिन्ता बा, पैसा त हमन सब के जुटावल जाए मिलके भनेर सबै मिलेर जुटाउँला नि गरौँला नि भनेपछि ल ब्यान्ड स्थापना, Divyajyoti art group band form गरियो।
ओहो, कथा यो हो।
कथा यो हो। अनि त्यसपछि अनि त्यो गीत तयार गर्दा मेरो आदरणीय दाजु रामजी पौडेल, हजुरको पुस्तक संसार भनेर यहाँ त्यहाँ पसल पनि छ, दाई त काठमाडौँ नै हुनुहुन्थ्यो, दाई पनि सङ्गीत एकदम उ गर्ने, अब उहाँको पनि गर्न नपाएको सङ्गीत अनुरागी, तर पाउन हुटुटी थियो।
ए एउटा हुटुटी थियो।
ल त गर, ल गर, म पनि गाउँछु एउटा भन्नुभयो दाइले। अलिअलि दाइले पनि खर्च जुटाइदिनु भयो साथी भाइ साथीलाई भनेर हामी उहाँबाट पनि तयार पारेर अलिअलि जे थियो होइन गरेर सब हिँड्यौँ, टोली नै बटाली नै पुरा होइन आएर अनि म्युजिक नेपालमा हामीले गीत रेकर्ड गऱ्यौँ। अनि गर्दाखेरि डिएनले उनीहरूले चाहिँ के भने, तपाईँ नै गाउनु, हामी ब्यान्डमै छौँ, हामी पछि पछि गाउँला भन्दा भन्दै पनि मैले डिएनलाई होइन तिम्रो स्वर राम्रो छ, यी भोजपुरी पार्ट तुही गयो भयो होइन, गाउन मैले पनि गाउँथेँ, नगाउने होइन भोजपुरी पनि, तर अब सबैलाई सहभागिता होस् न भनेर मैले उनलाई गाउन लाएँ होइन। उखुबारीमा भन्ने बहुत चर्चित गीत अघि हामीले कोलाजमा पनि सुन्यौँ।
हो, भाका एक एल्बममा अघि नै पनि मैले बताएँ, कोलाजमा सुन्यौँ।
अनि त्यसमा त मेन गीतै त्यो सुपरहिट गीतमै उनको पनि पार्टिसिपेसन थियो प्रत्यक्ष स्वरका गायकका रूपमा। अनि उनलाई ओहो म पनि गाउन सक्दो रहेछु, मेरो पनि यस्तो राम्रो सुनिँदो रहेछ भन्ने भएर गाउने रहर हुँदाहुँदै कता कताबाट उनी अभिनयमा छिरेर अनि त्यसपछि विभिन्न चलचित्रहरूमा चाहिँ प्रोडक्सन कन्ट्रोलरदेखि लिएर सबै काम होइन गर्न भ्याए, अभिनय पनि होइन स्पट बोयदेखि सुरु गर्दै गर्दै भ्याए। तर घराइसी परिस्थिति परिवेशले गर्दा फेरि बहिर्गमन हुनु पर्यो, घर पुग्नु पर्यो। अनि धेरैको कथा हो होइन, यो अनि इन्ट्रेस्टिङ हुन्छ।
त्यो धेरैको कथा हो त्यो।
अनि उनलाई त्यो हुटुटी थियो, नभन्दै छोरो जन्मेर ठुलो भयो छोरो, उनको बिहामा पनि गएको थियौँ हामी, म्याडम हामी पुरा एकदम होइन रिक्सामा चढेर, बडा रमाइलो छ घटना। अनि त्यति बेला नि कुरा हुन्थ्यो होइन, हामीले अनि त्यहाँ गीत गाउँदै गएको थियौँ, त्यहाँ गायौँ, गाउँदा पनि यो गायक भयो होइन, म पनि गाउन पाएँ हुन्थ्यो भन्ने उनलाई भइरहेको थियो। छोरोले स्कुलमा कता कताबाट केही नभइकन स्कुलमा गएको उनले सुन्न थाले सुरज गुप्ताले।
सुरज गुप्ताले।
अनि मलाई सुनाउन लाए, ए गुरुजी सुनल जा त होइन, उमेरले थोरै म दाई जस्तो छु, मलाई दाई पनि अहिले त दाई बढी भन्छन् दाजु, अनि गुरुजी पनि भन्ने। अनि ए गुरुजी सुनल जा त हमारो बेटुवा त गानामा गौलस स्कुलमा होइन, स्कुलमा गयो अनि यस्तो राम्रो सबैले तारिफ गरिरहेछन्, यहाँ हुँ कस्तो छ भनेपछि नभन्दै राम्रो छ त बा। अनि कतिपय म गएको प्रोग्राममा म उहाँ महोत्सवहरूमा बोलाउँदाखेरि ट्याक्क ऊ पनि आएको हुने, अनि उसले पनि गाएको सुन्ने होइन, ऊ मेरो ठुलो बुवा भनेर उसले बटालियन लिएर आउने प्रोग्राममा पनि होइन, उसले आफूले पनि सुनाउनलाई र मेरो सुन्नलाई पनि आफूलाई होइन गर्व हुने होला नि, इन्ट्रेस्टिङ।
इन्ट्रेस्टिङ।
अनि त्यसपछि मलाई लाग्यो ल यो पोटेन्सियल छ, अनि के गर्ने होला, काठमाडौँ नगई त हुँदैन गायक बन्न, अब यतै पढाउन काठमाडौँ के कसो भनेपछि अनि मैले ठिक छ नि त काठमाडौँ पठाउँ, यहाँ व्यवस्था गरौँला, खर्च लाग्छ फेरि काठमाडौँमा महँगो हुन्छ बस्न उस्न भनेपछि हेरौँला नि भनेर मैले यहाँ कलेज गोल्डन गेट कलेजमा कुरा गरेर त्यहाँ चिनेको हुनुहुन्छ एकजना व्यक्तित्व, त्योसम्म गरेर पढाउनलाई पनि मैले भनौँ न भएन भएन।
त्यही त। ए त्यहाँसम्म गर्नुभयो। पढाउनलाई राख्नु पर्यो। सङ्गीतै मात्र सिकेर त भएन।
अनि त्यो भइसकेपछि पुरा त्यो तयार भइसकेपछि बल्ल सङ्गीतको कुरा त म छँदैछु नि, त्यसमा खर्चको चिन्ता भएन, म आफै भएपछि ठुलो भएपछि।
बल्ल सङ्गीत।
अनि मैले चाहिँ त्यहाँ भनौँ 60-70 हजार कति जति डिस्काउन्ट भयो उसलाई पढ्नमा। अनि त्यसपछि एउटा अलि आधा ढुक्क भयो। अनि म्युजिक +2 होइन, +2मा अनि भर्ना भएपछि सँगसँगै प्रज्वल जयसवाल उसको बिर्सिनुहुन्न, उसको एकदम नजिकको साथी, ऊ पनि एकदमै राम्रो कलाकार हो, सन्ध्या लगायत सिरियलमा राम्रो खेला छ, उसको पनि सहयोग भयो उसलाई।
+2।
अनि दुईजना ल तिमीहरू आऊ भनेर उनीहरू सिक्न म्युजिक सिक्न आए, राम्रोसँग ध्यान दिएर गर्ने नि गायक बन्ने हो भने, यहाँ फेरि मैले फेरि क्लास गरेको छु भनेर लापरवाही गर्न पाइँदैन।
निःशुल्क तपाईँले प्रशिक्षण दिनुभयो आफ्नो छोराहरू होइन, छोराहरू सर।
अनि छोराहरू भए, छोराहरू सरा अनि बस्ने, उनीहरू त घरै जस्तो छ, उनीहरूलाई खाजासाजा केही यताउति पनि प्रब्लम छैन, कहिले म कहाँ जान्छन् खाना खा होइन बस्नु त्यस्तै हुँदाखेरि भनिरहेको हुन्छु गरेर। अनि उसले चाहिँ मेहनत पनि गर्यो, राम्रो गर्यो, मैले पोटेन्सियल देखेँ। अनि उहिल्यै भन्ने कुरा भएको थियो, मैले नात्यो पखन होइन तयारी हुँदैछ भनेपछि अनि मैले गीतहरू पनि सोच्दै गएँ, बनाउँदै गएँ, फेरि यो हुन्न, यो गा त भएन, होइन यो नगा अर्को गा, ठुलो होइन यो ठिक छ भने, अब होइन त ठिक छैन तँलाई थाहा छैन अर्को गा भन्दा भन्दै त्यही राम्रो आउनलाई रहेछ। अनि प्लेन उडाउने मलाई आयो, धुन मात्रै गुनगुनाएको थिएँ र एरेन्ज गर्ने धुनमा मात्रै एरेन्ज गर्नलाई डमी हालेँ, एरेन्ज गर्न लाएँ, एरेन्ज गरेपछि त्यो त राम्रै हुन्छ जस्तो लाग्यो। अनि शब्द के गर्ने, शब्द बनाएँ, शब्द बनाएपछि गा भने डमी समी त्यहीँ हार्मोनियममा हेरेँ, अनि स्टुडियोमा चेक गरेँ, ल यो हुन्छ भनेर अनि गीत तयार गरेर अनि
ठिक छ। भनेपछि जम्मा जम्मै 2 वर्ष प्रशिक्षण दिनुभयो, 1.5 वर्ष जति प्रशिक्षण दिनुभयो एउटा तयार।
झन्डै 1.5 वर्ष होला खास गरी। हजुर
त यसरी श्रोता तथा दर्शक एउटा नयाँ जेनेरेसन तयार गर्नुभयो सुरज गुप्ता यो कथाको एन्डमा, र गीत बन्यो पिलेन उडाउने उहाँकै शब्द अनि सङ्गीतमा। त्यसमा तपाईँहरूले मन मिल्यो भने के पहाड के तराई जता पनि विवाह हुन सक्छ होइन, जातभात होइन जस्तो पनि मिल्न सक्छ भनेर तपाईँहरूले यसमा सन्देश दिनुभएको छ।
हो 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 हजुर। एउटा गजबको कुरा के हुँदो रहेछ भने सिर्जना गर्दै जाँदा राम्रो गर्छु भनेर सोच्न पर्छ, कति अनेक कुराहरू र टिमवर्क पनि हो फेरि होइन।
टिमवर्क पनि हो।
यसमा वास्तवमा यहाँले त्यो कार्यक्रममा पनि अस्ति विमोचन लोकार्पण कार्यक्रममा पनि यहाँले नै होस्ट गर्नुभएको थियो, बडो राम्रो भयो, यहाँलाई फेरि पनि धन्यवाद।
म स्वयं त्यहाँ पनि भइनँ, त्यहाँ उद्घोषक थिएँ,
सम्पूर्ण साक्षी हुनुहुन्छ, साक्षी हुनुहुन्छ।
म पनि साक्षी छु यो कथाको।
र त्यो यहाँले चाहिँ एकदमै गीतको धेरै सबैले गीतको तारिफ गर्नु, वास्तवमा भन्यो भने गीत त छँदैछ, डाइरेक्टरलाई एकदमै धेरै तारिफ दिन मन लाग्छ मलाई, यो जस डाइरेक्टरलाई जाओस् भन्न पनि लाग्छ के, किनभने मैले गीत त बनाएँ, बनाउँदा बनाउँदै के भने मैले खास त्यो जातीय विभेद सिभेद एउटा सन्देश सन्देश भन्ने अर्थात् वर्गीय विभेद या कुनै भनौँ न भेगीय विभेद पनि को कुरा मैले सोचेकै होइन बनाउँदाखेरि होइन, सोच जस्तो राम्रो गर्छु भन्दा अनि मैले अनि तराईको म पनि तराईको, अनि मैले के भने तराई किन किन नजोड्ने होइन, म हुँ हिरो तराईको पहाडकी तिमी रानी होइन भन्न आयो। अनि त्यसपछि अनि यसो के सोचेँ भने मैले पहिलो एल्बममा जसको छोरालाई मैले फेरि ल्याउँदैछु, जसले भोजपुरी नै गाएको थिएँ, उसलाई ऊ आफै त्यो कम्युनिटी बिलोङ्स गर्छ, म पनि त्यही उसबाट मैले पनि मेरो पहिलो अझ मैले भनौँ न फुलबारी सम्मेलनमा गएको थिएँ, कम्पिटिसनमा म उत्कृष्ट पनि भएको थिएँ भोजपुरी गीत, हो एवार्ड पाएको थिएँ।
गएको थियो र गाउन लाउनु भयो। भोजपुरी गायक उत्कृष्ट अवार्ड पाउनु भएको छ।
अनि त्यसपछि मैले त्यो किन नमिसाउने त, यसले चाहिँ एउटा भनौँ न भाषिक एउटा सद्भाव पनि कायम गर्छ भनेर मैले त्यो पनि राखेँ।
हो नि, कायम गर्छ, राम्रो सुनिया छ।
अनि यसरी यसरी गीत चाहिँ तयार भयो र त्यो चिज त्यति मात्रै थियो, तर डाइरेक्टरले कहाँबाट कस्तो कन्सेप्ट ल्याएर होइन त्यो लास्टमा हामीलाई पनि प्रेजेन्ट गराइदिएर दुईजना हामी एउटा जोडी होइन, बाउहरू जोडी होइन, ठुलुवा अङ्कल के बा र ठुलुवा। अनि सुरुमा पनि नाजिर हुसेन तिमी म त तराईको, तिमी पहाडकी, तिम्रो त तन्नै छ, मेरो त यसो अलिक काम चलाउ मात्रै छ।
होइन, हामी डायलग सहित सुनाउँछौँ आज, यो डायलग सहित पुरा सुनाउने भएका छौँ, किनभने कथाले माग्यो पनि, हामीले अब सुन्नु पनि पर्ने भयो, सुनाउनु पनि पर्ने भयो।
मागे, हजुर हजुर
तपाईँको नरहरि प्रेमी युट्युब च्यानलमा पनि छ।
हजुर हजुर हो, अत्यन्तै प्रशंसा गर्नुभयो दाइहरूको, हो हो
शम्भुजित बास्कोटा जस्ता मेलोडी किङले पनि प्रशंसा गर्नुभयो, उहाँले प्रशंसा गर्नुभयो कि एउटा सम्भावना भएको सुरज गुप्ता आएका छन्, बडो भित्री मनबाट आएका छन् भनेर प्रशंसा गर्नुभयो त्यस्ता व्यक्तित्वले, होइन, वरिष्ठ सङ्गीतकारले।
हजुर
त अब यो कथाका लागि हामीले अब यो गीत त पुरा सुनाउनै पर्छ। त हाम्रा दर्शकका लागि यो गीत हेर्नका लागि नरहरि प्रेमी युट्युब च्यानलमा जानुहोला, प्लेन उडाउने, यहाँले मजाले हेर्न सक्नुहुन्छ। उहाँको पछिल्लो शिष्यको कथा पनि यहाँले सुनिहाल्नुभयो। सुरज गुप्ताका साथमा अस्मिता अधिकारीको यसमा स्वर रहेको छ, डुएट अथवा युगल र शब्द सङ्गीत रहेको छ नरहरि प्रेमीको। त अहिलेको लागि फुल्ली डायलग सहित enjoy this number.
Karnapriya सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. हजुर, त पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ सुप्रसिद्ध गायक, सङ्गीतकार तथा सङ्गीतका प्रशिक्षक नरहरि प्रेमी। र नरहरिजीसँगको एकदमै राम्रो कुराकानी हामी अहिले गरिरहेका छौँ र त्यसमध्येमा अब उहाँको प्रशिक्षार्थीको एउटा नेक्स्ट जेनेरेसन पनि तयार भएको छ भनेर यो पनि प्रत्यक्ष हामीले उदाहरण दियौँ र गीत पनि सुनायौँ, मायाको प्लेन उडाउने। र निकै रमाइलो कुराकानी भइरहेछ नरहरिजी, होइन? यो प्रशिक्षार्थीहरूकै कुराकानीमा हामी आउँदैछौँ, होइन?
हजुर हजुर
अब तपाईँ त प्रस्तोता समाजको पनि पूर्व कार्यक्रम निर्देशक हुनुहुन्थ्यो, होइन?
हजुर हजुर
जस्तो आजको दिनमा इन्कमकै कुरा गर्दाखेरि, होइन, अब तपाईँ पनि गायक हुनुहुन्छ, हुन त अहिलेको जमानामा भाइरल क्लिक भयो भने देश विदेश कन्सर्टबाट पनि कलाकारले थुप्रै पैसा कमाएका छन्, होइन, घर गाडी जोडेका छन्।
हजुर छन्,
अहिले जस्तो सुरज गुप्ता जस्तालाई के अवसर छ, त्यो बाहेक कलाकारको रोयल्टीको बारेमा कति सजग हुनुहुन्छ, कतिको बुझ्नु भएको छ, रोयल्टी सङ्कलन समाजले कस्तो काम गर्दैछ र प्रस्तुता समाजमा पनि रहेर के गर्नुभयो?
हजुर हजुर। प्रस्तुत समाजमा रहेर हामीले एकै उसमा भन्दा हामीले रोयल्टी बाँडेका थियौँ होइन, मेरो कार्यकालमा हामी भएको बेलामा। र फेरि पनि अब अहिले त म छैन, तर बाँड्ने कुरा भइरहेको पनि छ। र हामीले त्यति मात्रै होइन कि हाम्रो खास गरी सिएमओ भन्छ होइन, सिएमओ कलेक्टिभ म्यानेजमेन्ट अर्गनाइजेसन, प्रस्तुता समाज, उत्पादक समाज र सङ्गीत रोयल्टी सङ्कलन समाज, यिनीहरू चाहिँ सर्जकहरूका या प्रस्तोताहरूका रोयल्टी सङ्कलन गरेर उनीहरूलाई डिस्ट्रिब्युट गर्ने संस्था हो। त्यति मात्रै काम हो।
तर बेला बेलामा विवाद भइरहन्छ नि यो।
इन्टरनेसनली बेला बेलामा विवाद पनि त्यो अलग कुरा होइन, त्योभन्दा पनि। अनि त्यसपछि हामी सबै युनाइटेड भएर सबै तिनवटा थ्री पिलर भन्ने चलन छ, थ्री पिलरको ओदान बनेर हामीले धेरै काम गर्ने कोसिस गरेका हौँ। पछि विभिन्न कन्फ्लिक्ट के अब भनौँ न रोयल्टी सङ्कलन सम्बन्धमा अप्ठ्याराहरू पनि धेरै अप्ठ्याराहरू कम्प्लिकेसन्सहरू छन्। त्यसका बावजुद सबै साथीहरू अझ लागिराख्नु भएको छ। पक्कै पनि अँध्यारो छैन, उज्यालै छ, उतातिर उदाउँदैछ घाम, हामीले त्यस्तो चाहिँ देखिरहेछौँ, त्यो आशा गरौँ। र हामीले चाहिँ अब जस्तो म नै भएको बेलामा हेमन्त शर्मा मेरा आत्मीय मित्र, लोकप्रिय गायक, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेलामा हामीले के पनि थाल्ने गऱ्यौँ भने बुढा पाका भएका सर्जकहरूलाई हामीले कार्यक्रममा बोलाउँछौँ अतिथिका रूपमा, प्रमुख अतिथिका रूपमा, अनि दिनभरि बसाल्यो अनि टङ्च्याएर यत्तिकै पठाइदिने भन्दा त्यसो नगरौँ, सामान्य होइन 1000 2000 मात्रै भए पनि उहाँहरूलाई हर्लिक्स खान हुन्छ, होइन भनेर कार्यक्रममा बोलाएपछि ट्याक्सी खर्च भनेर हामी चाहिँ ट्याक्सी खर्च पनि हामीले ट्याक्सी त आफै लैदिन्थ्यौँ, हामीले गाडी व्यवस्था गरिदिन्थ्यौँ, तर त्यसो पनि गऱ्यौँ।
राम्रो कुरा।
जबकि त्यो हाम्रो दायराभित्र, हाम्रो त्यो विधानभित्र पर्दैन, तर हामीले पाउने भत्ताको रकम र हामीले पैसा थपेर त्यसो गर्थ्यौँ। अनि बुद्धकृष्ण लामिछानेदेखि दाईदेखि लगायत थुप्रै कलाकारहरूलाई हामीले चाहिँ क्यास पैसा पनि उहाँहरूलाई सहयोगार्थ भनेर पनि, जबकि हामीले सहयोगार्थ हाम्रो पनि होइन त्यो पनि गऱ्यौँ। गर्न चाहँदाखेरि धेरै चिज गर्न सकिँदो रहेछ, नियम बनाएर गर्न सकिन्छ राम्रो कुरा गर्नलाई, त्यस्तै नगर्नलाई पनि धेरै बहानाहरू हुन सक्छ। त्यसकारण राम्रो बहाना गरौँ, राम्रो काम गरौँ, राम्रैका लागि गरौँ, राम्रै सोचौँ भन्ने हो। र अब रोयल्टी सङ्कलन समाजले अहिले जस राम्रै गरिराख्नु भएको छ। बिचमा अलिकति के भयो भने यो यातायातकाबाट आउने थुप्रै ठाउँ छन्, रोयल्टी जम्मा हुने ठाउँहरू थुप्रै छन्, त्यसबाट आउन सक्ने सम्भावनाहरू, तर भनौँ न उनीहरूसँग वार्ता भइरहेको छ, बिचमा आइरहेको थियो।
तपाईँ सकारात्मक नै हुनुहुन्छ, तपाईँले रोयल्टी पनि बुझ्नु भएको छ, बुझ्नु भएको छ।
एकदम म सकारात्मकै छु, मैले पनि बुझेँ रोयल्टी, बुझेँ मैले रोयल्टी
भनेपछि राम्रो ढङ्गबाट गयो भने भविष्य छ।
भविष्य छ। सबभन्दा एकदम चिन्तनमय भएर अगाडि लाग्न पर्यो, कसरी हुन्छ यो भनेको मेरो लागि मात्रै होइन, मैले एउटा भनौँ न राम्रो इमान्दारितापूर्ण र दत्तचित्त भएर काम गरेँ भने भोलिका थुप्रै हाम्रा छोरा नातिहरूलाई पनि एउटा आधार, भनौँ न कमाइको आधार बन्न सक्छ भन्ने चाहिँ यो चाहिँ सम्भावना छ। अब अघि सुरज गुप्ताको सवालमा भन्दाखेरि जस्तो गीत सङ्गीतमा त अहिले के छ भने गीतको विभिन्न तरिका यहाँले भनिहाल्नुभयो, युट्युबकोबाट आउने रोयल्टी, अन्य रोयल्टीहरू प्लस कार्यक्रम पर्फर्म गर्दाखेरि आउने पारिश्रमिकबाट र गीत गाउँदाखेरि त्यसको लागि आफू क्यापेबल सबल हुन पर्यो, गर्दै जान पर्यो, इस्टाब्लिस हुन पर्यो, त्यो चिज छँदैछ।
हो हो हो, हुनु पर्यो। मलाई भन्नुहोस्, अब एउटा निचोडमा आउँ अलि क्विकली पनि, किनभने हामी समय पनि लगभग हुन लागिसक्यो। यो कति र कस्तो प्रशिक्षण चाहिन्छ सङ्गीतको, कति जरुरी हुन्छ, कति सिक्नुपर्छ?
सङ्गीत अथाह हो होइन जस्तो, तर यति यति राम्रो चिज पनि हो कि भन्दा सङ्गीत थोरैबाट सुरु गरिहाल्न पनि सकिन्छ होइन, सिकेर कहिल्यै सिद्धिँदैन। र म के भन्छु भने विद्यार्थीहरूलाई होइन, पौडी खेल्ने जस्तो हो होइन, तर पानीमा नछिरिकन म जानिसक्छु र अनि पौडी खेल्न सिक्छु भन्यो भने त्यो हुँदैन, पानीमा छिर्नै पर्छ।
सिद्धिँदैन। हुँदैन। हो,
तर एकैचोटि गहिराइमा गयो भने डुबेर बिलाए होइन, विलिन पनि हुन सकिन्छ।
हुन सकिन्छ।
त्यस कारण पानीमा छिर्दै सिक्दै फेरि छिर्दै अलि सिक्दै फर्मुला त्यसै गर्दै गर्दै जाने हो। कतिपय लड्ते लड्ते बेला गाते गाते गला भन्छ होइन, गर्दै जाँदा माझिँदै माझिँदै गइन्छ। अब कोर्स वाइज हामी एउटा चाहिँ बनाएको होइन एउटा कोर्सहरू हुन्छ, जस्तो बेसिक सामान्य हामीले इन्स्टिट्युसनहरूमा हेर्दाखेरि बेसिक 6 महिना 1 वर्षको बेसिक कोर्स बनाएको हुन्छ, एउटा सामान्य डिजाइन कि एउटा आधारभूत ज्ञानका लागि होइन। अनि त्यसपछि 2 वर्षको एउटा चाहिँ डिप्लोमा कोर्स होइन, 3 वर्षको सिनियर, 4 वर्षको सिनियर डिप्लोमा, यसरी पनि बनाइन्छ। अब कलेज वाइज एकाडेमिक हिसाबले फेरि त्यसको छुट्टै छ होइन, first year, second year, 6th year, 8th इयरसम्म पनि क्लासहरू छ।
पनि जान सकिन्छ, त्यसो छुट्टै छ। छ।
सिकेर कहिले सिद्धिँदैन। तर के हो त भन्दा सङ्गीतलाई आत्मसात गर्न सक्नुपर्छ, इमान्दारिता त्यहाँनिर पनि चाहिन्छ, एकदम सङ्गीतप्रतिको इमान्दारिता र सम्मान, इमान्दारिता, सम्मान र निरन्तरको लगाव, अनुशासन त छँदैछ, निरन्तरको लगाव होइन, सम्मान भनिसकेपछि अनुशासन त्यहीँ पनि पर्छ जस्तो लाग्छ मलाई।
अनुशासन पनि छ सँगै, छँदैछ लगाव।
त्यसरी गयो भने गर्दै जाने हो र कहिले पनि अलिकति भयो जाने, अलिकति राम्रो वाहवाही पाएँ भनेर नआत्तिनु, नमात्तिनु र म गरिरहेको छु किन हुँदैन भनेर नआत्तिनु। यति भयो भने सङ्गीतमा धैर्यता चाहिन्छ, निरन्तरको प्रयास हो।
चाहिन्छ। एकदम ठिक। एउटा कुरा के छ ड्रिम प्रोजेक्ट नरहरि प्रेमीको, एउटा सङ्गीत प्रशिक्षक, गायक, सङ्गीतकार व्यक्तित्वको एउटा गर्न बाँकी अझ केही छ नेपाली साङ्गीतिक क्षेत्रमा?
धेरै कुराहरू छ। मलाई चाहिँ वास्तवमा भन्यो भने अलिकति शास्त्रीय नियमसँग होइन रहेर केही प्रयोगात्मक प्रयोग पनि गरेर होइन, शास्त्रका जुन त्यो आधार जुन फाउन्डेसनहरू छ, त्यसको नियमहरू छन्, सिद्धान्तहरू छन्, त्यसमा रहेर केही प्रयोग एक्सपेरिमेन्टल एउटा त्यो र एउटा हाम्रो लोकमा रहेका कतिपय कुराहरू छन् कि त्यसलाई पनि अलिकति नयाँ ढङ्गले फेरि त्यसलाई पनि थोरै परिमार्जन गरेर त्यसलाई अलिकति आधुनिकीकरण गरेर लोकसङ्गीतलाई, शास्त्रीय सङ्गीतलाई पनि अलिकति आधुनिकीकरण गरेर अलिकति त्यसरी चाहिँ केही रिसर्चहरू र सिर्जनाहरू पनि मैले गरिरहेको पनि छु, त्यो आउने क्रममा पनि छ।
A great, all the best.
अनि एकाडेमिक हिसाबले मलाई अब सोच त श्रुति होइन, सङ्गीत महाविद्यालय विश्वविद्यालय होइन, अर्थात् मलाई त्यो यस्तो गुरुकुल बनाउन मन छ कि होइन, त्यो पुराना सम्पूर्ण संस्कार परम्परा त्यो रीति त्यति बेलाको सम्मान आदर र सङ्गीतलाई पूजा ठान्ने, गुरुलाई देव ठान्ने होइन, माता सरस्वतीका भक्त होइन, ओमकारमय नाद गुन्जायमान हुने त्यस्तो एउटा विद्यालय जहाँ एकदमै समर्पण डेडिकेट भएर विद्यार्थी बस्छ 4-5 वर्ष अनि निस्किँदाखेरि बम भएर निस्कोस् के होइन, यस्तो जाज्वल्यमान नक्षत्रको रूपमा ऊ बलेर निस्कोस् अनि उसलाई कहिल्यै पनि कुनै हिसाबले पनि उसलाई चाहिँ आफूमा डिप्रेसन ग्लानी त्यस्तो केही पनि नहोस् र यति सबल सशक्त होस् उसले।
Great. त्यो तपाईँको ड्रिम प्रोजेक्ट हो।
सङ्गीतको मेरो ड्रिम प्रोजेक्ट मेरो त्यो छ र पक्कै पनि गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
सकिन्छ, अल the best यहाँलाई। सङ्गीत के हो यहाँका लागि?
सङ्गीत भनेको मिठो जीवन हो,
मिठो जीवन हो। अनि प्रशिक्षण नि
प्रशिक्षण भनेको ज्ञान लिनु ज्ञान दिनु पनि हो, ज्ञान दिनु पनि हो होइन, सँगसँगै ज्ञान लिनु हो।
ज्ञान लिनु हो, learning by doing, doing by learning भने जस्तो।
ज्ञान learn एकदमै।
प्रेम
प्रेम त कृष्ण पूजा, प्रेम भन्दा होइन हामीले कसरी बुझ्छौँ होइन, माया भन्छौँ।
कृष्ण।
माया भनेको यो माया होइन, हे हरि नछोड मलाई मायाले भुलाउँछ भनेर मेरो आमाले गाउनुहुन्थ्यो कि, हे हरि नछोड मलाई मायाले भुलाउँछ, यसरी म अहिले म यतिकै गाएँ, बडो मिठो गरी गाउनुहुन्थ्यो। त्यस कारण यो दुनियाँको माया मोह, यो माया मोह भयो। प्रेम भनेको यो माया मोहबाट माथि उठाउने चिज हो जसले कृष्णसँग साक्षात्कार गराउँछ।
ग्रेट। पैसा नि
पैसा नभई नहुने, भएर मात्रै पनि नहुने,
नहुने होइन, money something but not everything भन्ने एउटा जेनरल नियम।
not everything. त्यो
एउटा कुरा नि, जहाँ जाँदै नरहरिजी, जस्तो कलाकार र युवाहरू पलायन भइरहेका छन्, यो देख्दा कस्तो लाग्छ तपाईँलाई होइन? तपाईँले त त्यस्ता गीतहरू पनि गाउनु भएको छ, राष्ट्रिय भक्तिका गीतहरू पनि, के लाग्छ?
हजुर हजुर हजुर। पलायन भन्ने शब्दै मिठो लाग्दैन पक्कै पनि। पलायन भन्दाखेरि कति नमजा होइन, ती अलि टर
पलायन भइ नै त नरहेका पनि होलान्, तर अब त्यहाँ गएर बसिदिएपछि पलायन भन्ने युज भयो, मिठो शब्द त होइन।
हजुर पलायन पलायन भन्ने भयो, मिठो शब्द होइन। तर कतिपय बाध्यात्मक हिसाबले जानुभएकाहरू पनि हुनुहुन्छ। अहिले चाहिँ यस्तो फेरि आत्तिहाल्न पर्दैन, अहिले ग्लोबल ऊ छ होइन, अघि हामीले भने प्रविधिको कुरा गऱ्यौँ होइन, मैले अमेरिका बस्नेको यहीँबाट गीत रेकर्ड गरिरहेको हुन्छु होइन।
यहीँबाट गीत ग्रेट।
अब तर के हो त भन्दा सङ्गीतप्रति इमान्दारिता, आफ्नो कर्मप्रति, सङ्गीतप्रति सम्मान र राष्ट्रप्रति सम्मान भयो भने जहाँ भए पनि वसुधैव कुटुम्बकम होइन।
कुटुम्बकम होइन। देशभक्ति के रहेछ? अब भजनहरू पनि गाउनु भएको छ, स्वयं पिताकै होइन, पिता नै मैले भनिहालेँ अघि नै हामीले कुरा गऱ्यौँ होइन, पण्डित हुनुहुन्थ्यो।
देश गएको छु। हजुर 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 हजुर।
के रहेछ यो देशभक्ति भन्ने?
देशभक्ति भनेको होइन, अपि स्वर्णमयी मयि लङ्का लक्ष्मण नरुच्यते जन्मभूमि स्वर्गादपि गरिसी।
नरोचेते जननी जन्मभूमि स्वर्गादपि गरिएसी।
देश भनेको वास्तवमा स्वर्ग हो। अघि मैले भने वसुधैव कुटुम्बकम होइन, त्यसको हिसाबले त यो देश वेश यो सबै होइन, यो अलिकति भन्दाखेरि कस्तो नमिठो सुन्ला, तर सबै हामी एउटै हौँ कि केही छैन, सबै मान्छे एउटै हो होइन।
होइन, त्यही भएर त आज तपाईँ लागि पर्नु भएको छ, देश छोडेर जानु भएन नि।
तर हो हो म भित्र देश छ, देश छ।
तपाईँभित्र पनि त देशभक्ति लुक्या छ होइन, लु एकदम
तर के हो त भन्दा आफू जन्मेको माटो होइन, आफू जन्मेको धरातल, आफ्ना बाबा जननी बाबा आमा होइन जहाँ हुन्छन् त्यो हामीले भन्छ नि प्राण प्रतिष्ठा गरेपछि मन्दिर हुन्छ के होइन।
आमा
एउटा सामान्य ठाउँमा त्यहाँ ढुङ्गा सामान्य बुझाइमा एउटा होइन शिला लिएर गइन्छ अनि प्राण प्रतिष्ठा गरिन्छ।
बस बस बस
पहिला चाहिँ त्यो केही पनि हुँदैन, त्यो ठाउँ यत्तिकै मान्छे हिँड्या हुन्छ, निरस हुन्छ।
निरस हुन्छ।
जब त्यहाँ प्राण प्रतिष्ठा गरिन्छ त्यो यो आध्यात्म मात्रै भने होइन, यो साइन्स हो।
हो,
त्यहाँनिर त्यो जुन वेभ लेन्थहरू क्रिएट हुन्छ नि, त्यो एनर्जीहरू, यो अर्थको एनर्जी आउँछ।
त्यो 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 जीवन्त
भौतिकवादीका हिसाबले मैले व्याख्या गरिदिएको होइन, आध्यात्मिक हिसाबले होइन त्यहाँनिर भगवान हुन्छन् होइन, त्यसकारण देशमा भगवान हुन्छन्।
एकदम ठिक हो।
देशमा
भनेपछि हिन्दू धर्मको बारेमा के धारणा छ तपाईँको छोटोमा?
हिन्दू धर्म भनेको कर्म हो होइन, धर्म भनेको
यो देशलाई हिन्दू धर्मको राष्ट्र बनाउनुपर्छ भन्छन् नि, अहिले खिचातान भइरहेछ नि, के भन्नुहुन्छ?
सनातन हिन्दू धर्मभन्दा अलिकति माथि उठ्ने हो कि सनातन भन्ने कुरा जुन छ, सनातनले हिन्दू धर्मभन्दा सामान्य बुझिएला होइन, हिन्दू धर्म पनि आफ्नो उसको छुट्टै महत्त्व छ।
सनातन
तर सनातन भनेको मतलब के हो त भन्दा मान्छेले सबै जसले जे जे गरिराख्नु भएको छ नि त्यो सबै सनातनबाटै इन्फ्लुएन्स हो। जतिसुकै धर्म सम्प्रदाय पथ इत्यादि भने पनि सनातन परम्परा एकदम वैदिक परम्परा, आदिम परम्परा हो होइन, प्राचीन परम्परा हो। त्यहाँभन्दा अर्को संस्कार सभ्यता केही नै छैन होइन। त्यहीँबाटै सबै भनौँ न अरू आएका हुन्, इन्फ्लुएन्सेस भएका हुन्।
हो हो हो
त्यसकारण हिन्दू धर्म भएर केही बिग्रिँदैन राष्ट्रमा। सबैलाई हुँदाखेरि पनि कसलाई विभेद थियो र थिएन नि, सबैले आफ्नो गरिरहेको थिए।
हो।
मुसलमानहरू हाम्रै मेरै घरको छेउमा मुसलमान दाजुभाइ सँगै हामी भजनमा पनि उहाँ हाम्रो भजन कीर्तनमा आउनुहुन्थ्यो। अनि उहाँको चाहिँ तजिया भन्थ्यो के होइन, तजिया मेलामा हामी त्यहाँ तजिया मेलामा जान्थ्यौँ होइन, त्यहाँ मदार मेलामा जान्थ्यो हाम्रा हिन्दू दाजुभाइहरू। त्यो केही पनि छैन। खास गरी यो कतिपय अब भन्ने भने अलि नमिठो नमिठो लाग्छ, यहाँ डलरीहरूको चाहिँ विभिन्न चलखेल छ होइन।
बास
देशलाई डुबाउने मतलब के हो त भन्दा हाम्रो हिन्दू धर्म परम्परा संस्कृति मासियो भने नेपाल मासियो, यति जाने हुन्छ।
मासिन्छ, यसरी बुझे हुन्छ।
किनभने नेपाल भनेको संस्कृति हो र त्यो संस्कृति भनेको हाम्रो आध्यात्मिक परम्परासँग जोडिएको छ, सनातनी परम्परासँग जोडिएको छ।
संस्कृति हो, सनातनी परम्परा छ। बस
त्यो नै हटाइदियो भने हाम्रो नेपाल के रहन्छ र होइन।
के रहन्छ र? एउटा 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 तपाईँलाई मनपर्ने यत्रो सङ्गीत कर्मको एउटा मनपर्ने तपाईँको गायन लफ्जमा जाओस् न,
मनपर्ने गीत
तपाईँलाई मनपर्ने तपाईँकै स्वरको वा तपाईँको कम्पोजिसनको वा तपाईँको सृजनाको, अब गायनमा सुनौ न नरहरि प्रेमीले।
गायनमा तिमी छौ र म बाँचेको छु आजसम्म, तिमी छौ र म हाँसेको छु आजसम्म, मेरी माया मेरी माया संसारमै सबैभन्दा जाति तिमी छौ, मेरो लागि देउता भन्दा माथि तिमी छौ, आमा तिम्रो दुधको भारा यो जुनीमा तिर्न कहाँ सक्छु र, आमा तिम्रो दुधको भारा यो जुनीमा तिर्न कहाँ सक्छु र।
वाह, इन्क्रेडिबल। यही भावका साथमा रोशन सिंह क्षितिज र रचना रिमाललाई भनेर यो गीत पछिल्लो 4-5 दिन मात्रै भयो रिलिज भएको होइन, तपाईँकै नजरको गोली, यो तपाईँकै शब्द सङ्गीतको यो एकदमै लेटेस्ट नम्बर यहाँहरू समक्ष छोटोमा राख्दै आजको कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई पनि प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै र क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट आजका अतिथि नरहरि प्रेमीका साथमा म हेम सुवेदी बिदा चाहन्छु।
हजुर हो, नजरको गोली।
हस्त नमस्ते। Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।